सबभन्दा पहिले चाहिँ हाम्रो कार्यपत्र प्रस्तुति गर्दै हुनुहुन्छ नमोनिधि दाहाल। उहाँको छ पाठ्यक्रम अवलोकन त्रिवीको बीए इन फिल्म स्टडिजको विषयमा छ। उहाँलाई सुरु गर्न आग्रह गर्दछु।
धन्यवाद दिदी। यस कार्यक्रमको सहभागी तथा आइरहेछ नि अब हजुर, सम्पूर्ण सहभागीहरूमा आभार। तपाईँहरूलाई आज दिनभरि जे होस् यस देशमा सिनेमा सम्बन्धी प्राज्ञिक छलफलहरू बहसहरू हुनुपर्छ अनि मात्रै स्वस्थ सिनेमा उद्योग बन्छ भन्ने को एउटा राम्रो उदाहरण जस्तो बनेको छ। त्यसको एउटा पात्र हुन पाउँदाखेरि मलाई गर्व पनि लागिरहेको छ। यसमा विशेष गरेर सचिन दाईले चाहिँ ओके, मलाई सम्भवतः 2019मा पनि बोल्न लगाइएको थियो, पहिलो जुन संस्करण भएको थियो, यो दोस्रो संस्करणमा पनि संयोगवश बोल्न आइपुगेछु। अनि त्यो एउटा लिगेसीमा सहभागी हुनु पनि मलाई गर्व लागिरहेको छ। जे होस्, सिनेमा सम्बन्धी हुने प्राज्ञिक खालका बहसहरूमा सधैँभरि रुचि रहने गर्छ नि, किनभने सिनेमा कलेजसँगको सम्बन्धले गर्दाखेरि। दोस्रो स्लाइडमा लगिदिनु होला है। मैले आज चाहिँ प्रस्तुति दिन खोजेको विषय चाहिँ त्रिवीको पाठ्यक्रममा अनेक विषयहरू छन्। अनेक विषयहरूमध्ये चाहिँ स्नातक तहमा चाहिँ 2061 सालदेखि कार्यान्वयनमा रहेको यस देशमा सिनेमाको पढाइ स्नातक तहमा सुरु भएको 20 वर्ष भइसकेको कुरा जानकारी गराउँदै त्यो मध्येको पनि त्यही पाठ्यक्रमको विकसित रूप भन्नु 3 वर्ष पाठ्यक्रम परिष्कृत भएर 4 वर्ष पाठ्यक्रम बनिसके पछाडिको जुन पाठ्यक्रम छ त्यस पाठ्यक्रम वरिपरि रहेर चाहिँ मैले कुराहरू गर्नेवाला छु होइन। अब एकचोटि पाठ्यक्रम भन्दै गर्दाखेरि चाहिँ पृष्ठभूमिमा जानु ठिक हुन्छ जस्तो लाग्यो। नेपाली सिनेमाको प्राज्ञिक अध्ययन भन्ने विषयमा केही महिना अगाडि मात्रै मार्टिन चौतारीमा पनि कुराहरू राखिएको थियो अनि त्यहाँ पनि केही कुराहरू भनेको छु। तर त्यो पृष्ठभूमि चाहिँ किन आवश्यक छ भनेदेखि हामी कुन जगबाट चाहिँ यहाँ आएछौँ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ जस्तो लाग्छ। जे होस्, नेपाली सिनेमाको बीए इन फिल्म स्टडिजवाला पाठ्यक्रम बन्नको लागि चाहिँ कलेजको स्थापनाको कथा जुन छ त्यो कथा सँगसँगै जोडिएर आउँछ होइन। कलेज अफ फिल्म स्टडिज स्थापना हुँदै गर्दाखेरि पढाउने चिज के हो त, विषयवस्तु के हो त, केमा पढाइ हुने भन्ने विषयमा चाहिँ कलेज अफ फिल्म स्टडिजको स्थापना हुँदै गर्दाखेरि भएको बहस हो। अनि त्यसलाई चाहिँ त्यतिखेरको संस्थापक निर शाहले सक्रियता देखाएर चाहिँ त्रिवीसँगका विभिन्न पदाधिकारीहरूसँगको व्यापक छलफल र त्यतिखेर भारतको शैक्षिक संस्था Film and Television Institute of India FTII दीक्षित जनशक्तिहरू जो नेपालमै हुनुहुन्थ्यो उहाँहरूसँगको सहकार्यबाट चाहिँ निर्माण गरिएको थियो भन्ने कुरा चाहिँ हामीले पृष्ठभूमिमा बुझ्नुपर्ने हुन्छ। अहिलेको 4 वर्ष पाठ्यक्रमको पृष्ठभूमि चाहिँ त्यो हो होइन। अनि पछाडि चाहिँ त्रिवीले आफ्नो भनौँ न, त्रिवीले चाहिँ स्नातक तहलाई चाहिँ थाहा छैन अन्तर्राष्ट्रिय स्तरको बनाउने भन्दै अनि यस्तै के के तर्कहरू राख्दै चाहिँ 4 वर्ष बनाउनु पर्छ भनेर राख्यो होइन। तर त्यो निर्णयलाई अहिले चाहिँ हामीले गल्ती गरेछौँ कि क्या हो भन्ने जस्तो भाष्य बेला बखत सुनिन्छ होइन। त्यो खैर त्रिवीकै कुरा भयो, त्रिवीकै व्यवस्थापनकै कुरा भयो। तर चाहिँ आजभन्दा 7-8 वर्ष अगाडि चाहिँ त्रिवीले 3 वर्ष पाठ्यक्रम चाहिँ अन्तर्राष्ट्रिय स्तरको भएन होइन, अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि चाहिँ 4 वर्ष पाठ्यक्रममा जानुपर्छ भन्ने निर्णय लिएको थियो होइन। त्यो निर्णय पछाडि चाहिँ त्रिवीको पाठ्यक्रम 3 वर्षबाट 4 वर्ष हुन पुगेको थियो। अनि त्यसअनुसार चाहिँ त्यो पृष्ठभूमिमा चाहिँ यो पाठ्यक्रम तयार भएको कुरा मैले जानकारी गराएँ। हामीले के देख्छौँ भन्दाखेरि चाहिँ यो पाठ्यक्रम कहिलेबाट लागू भयो भनेर हेर्दै गर्दाखेरि चाहिँ त्रिवीले लागू गरेको वर्ष भनेर हेऱ्यो भने 2076 सालबाट लागू भयो, जुन वर्ष नै नेपालको पहिलो सिनेमा कलेज सिसी सर यहीँ हुनुहुन्छ प्यानलिस्टको रूपमा, दोस्रो सिनेमा कलेजको स्थापना हुनु र यो त्रिवीको 4 वर्ष पाठ्यक्रम लागू हुनु एकै वर्ष भएको छ, 2076 सालबाट लागू भएको यो पाठ्यक्रम होइन।
भने पछाडि 76 पछाडि बाट पढाइ सुरु भइसकेको छ र अनि यो पाठ्यक्रम पढेको पहिलो ब्याच, नेपाल फिल्म क्याम्पसको पहिलो ब्याच, यता अस्कर कलेजको 14औं ब्याच अझै पनि दीक्षित नभइसकेको, परीक्षा फल नआइसकेको हुनाले गर्दाखेरि यसको समग्र मूल्याङ्कन हुन अझै केही महिना चाहिँ कम्तीमा पनि कुर्नुपर्ने देखिन्छ प्राविधिक रूपले हेर्दाखेरि, होइन। भने पछाडि चाहिँ यो पाठ्यक्रमको समग्र मूल्याङ्कन गर्ने बेला सायद भइसकेको छैन भन्ने पनि मेरो तर्क रह्यो होला। त्यसै गरी चाहिँ अर्को कुरा के छ भन्दै गर्दाखेरि चाहिँ मैले अघि नै पृष्ठभूमिमा भने 3 वर्ष पाठ्यक्रम जुन चाहिँ 61 सालमा बनिरहेको थियो, त्यो पाठ्यक्रममा चाहिँ हामीले के पाउँछौँ भन्दै गर्दाखेरि चाहिँ त्यो पाठ्यक्रम बनाउने जो जति हुनुहुन्थ्यो उहाँहरू चाहिँ Film and Television Institute of India एफटिआईबाट ग्रेजुएटहरू हुनुहुन्थ्यो, होइन। उहाँहरूले जे एफटिआईमा पढ्नुभयो, जे भोग्नुभयो, त्यही कुरा नै पढाउन खोज्नुभयो, सिकाउन खोज्नुभयो, त्यही कुराहरू नै विषयवस्तुको रूपमा चाहिँ पाठ्यक्रममा राख्नुभयो। भने पछाडि मेरो ऊ चाहिँ के हो भने, अवलोकन चाहिँ के हो भन्दाखेरि चाहिँ त्रिवीको 3 वर्ष पाठ्यक्रम चाहिँ एफटिआईआईको पाठ्यक्रमबाट चाहिँ एकदमै प्रभावित थियो भन्ने हो, होइन। अहिलेको यो 4 वर्ष पाठ्यक्रम हेर्ने हो भनेदेखि चाहिँ त्यो ठाडो प्रभाव भनौँ त्यसलाई, होइन, त्यो ठाडो प्रभावबाट चाहिँ मुक्त भएको देख्छौँ। त्यो चाहिँ एउटा विशिष्ट एउटा विशेषता हो भन्ने लाग्छ, होइन। त्रिवीको के अरे एफटिआईको प्रभावबाट मुक्त हुनु चाहिँ यो पाठ्यक्रमको एउटा मूलभूत विशेषता जस्तो लाग्छ मलाई, होइन। अब यो समयमा हेर्ने हो भने 2006 के भन्छ 2004देखि लगभग लगभग 2019सम्मको यात्राको जुन 15 वर्ष छ, यस बिचमा देखा परेका व्यापक इन्टरनेट क्रान्ति लगायतका जे जति हाम्रै देशमा भएका राजनीतिक, होइन, व्यवस्थापकीय अनेक खालका परिवर्तनहरू, होइन, संसारभरि आएका सबै परिवर्तनहरूको योगदान रहन पुग्यो होला, विशेष गरी इन्टरनेट क्रान्तिको योगदान रहन पुग्यो होला, जसले गर्दाखेरि चाहिँ संसारभरि भएका राम्रा सिनेमा कलेज अथवा सिनेमा विश्वविद्यालयका सिनेमा अध्ययनका पाठ्यक्रमहरू चाहिँ हाम्रो लागि राम्रो स्रोत सामग्री हुन पुग्यो। त्यो चाहिँ एउटा भयो। तर त्योभन्दा नि अर्को कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ 15 वर्षसम्म चाहिँ सिनेमा कलेजमा पढाएका जे जति कुराहरू थिए, अनुभवजन्य कुराहरू, त्यो सबै कुराहरूलाई चाहिँ अहिलेको 4 वर्ष पाठ्यक्रममा राख्न पाइयो। त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी विश्वव्यापी रूपमा सिनेमाको पढाइमा जे जति कुराहरू समेटिएका छन् त्यो सँगसँगै हाम्रो देशको मौलिक अनुभवबाट आएका कुराहरू पनि समेटिन पुगेका छन् भन्ने मेरो अवलोकन छ, होइन। त्यसै गरी चाहिँ अर्को कुरा चाहिँ यो पहिलेदेखि 3 वर्ष पाठ्यक्रममा नै भएको कुरा चाहिँ यो अहिलेको 4 वर्ष पाठ्यक्रममा नै दोहोरियो भन्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ 3 वर्ष पाठ्यक्रममा चाहिँ व्यापक रूपमा सिनेमा निर्माणवाला कुरा, किनभने एफटिआईका ग्रेजुएटहरूले बनाउनु भएको थियो भनेर मैले भने, होइन। भन्दै गर्दाखेरि चाहिँ सिनेमा भन्ने त यो अध्ययन गर्ने भन्दा पनि बढ्ता चाहिँ बनाउने कुरा हो, सिनेमा बनाएरै कुराहरू सिकिन्छ, अध्ययन गरेर भन्दा पनि भन्ने खालको छनक हामीले देखेकै हो, होइन। त्यही खालको छनक चाहिँ अहिलेको 4 वर्ष पाठ्यक्रममा पनि तपाईँहरूले पाउनुहुन्छ, होइन। यति धेरै भनौँ न 4 वर्षको पाठ्यक्रमभरिमा चाहिँ तपाईँले प्रयोगात्मक रूपमा चाहिँ बनाउनु पर्ने जे जति सिनेमाहरू देख्नुहुन्छ त्यो सबैलाई समग्रमा हेर्नुभयो भनेदेखि चाहिँ हाम्रो यो पाठ्यक्रम चाहिँ फिल्म स्टडिजवाला पाठ्यक्रम भन्दा पनि बढ्ता चाहिँ फिल्म मेकिङवाला पाठ्यक्रम हो भन्दाखेरि फरक पर्दैन। तर चाहिँ समस्या के छ भने परिभाषामै जाने हो भनेदेखि चाहिँ हामीलाई त्रिवीले दिएको सम्बन्धनलाई हेर्ने हो भने बिए इन फिल्म स्टडिज भन्छ, त्यो भनेको लिबरल आर्ट्सवाला कुरा भयो, होइन। लिबरल आर्ट्सको पढाइ हुनुपर्ने, फिल्म स्टडिजको कुरा हुनुपर्ने भन्ने हो। तर हाम्रो पाठ्यक्रमको मूलभूत सारलाई हेर्ने हो भनेदेखि चाहिँ फिल्म मेकिङवाला नै रहेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ कथाकथि यो हाम्रो पाठ्यक्रमलाई बिएफए इन फिल्म मेकिङ भनिदिँदाखेरि पनि फरक पर्दैन, होइन। त्यो पनि मैले अवलोकन गरिराखेको कुरा भयो। त्यसै गरी चाहिँ हाम्रो पाठ्यक्रमलाई हेर्दै गर्दाखेरि अब 20वटा विषयहरू छन्, होइन। सामान्यतया 4 वर्षमा प्रत्येक वर्षमा 5-5वटा विषय भन्दै गर्दाखेरि चाहिँ 4 वर्षभरिमा 4 5 20वटा विषयहरू छन्। 20वटा विषयहरूलाई चाहिँ ब्रेकडाउन गरेर हेर्ने हो भनेदेखि चाहिँ 3 किसिमका विषयहरू रहेको हामीले पाउँछौँ, होइन। अब एउटा चाहिँ विशुद्ध सिनेमाकै विषयहरू, होइन, जुनमा चाहिँ तपाईँले सिनेमा बाहेक अर्को केही पनि हुँदैन त्यो विषय पढ्दै गर्दाखेरि, त्यहाँ सिनेमाकै मात्र कुरा हुन्छन्, होइन। त्यस्ता खालका विषयहरू चाहिँ हामीले लगभग लगभग 13वटा पाउँछौँ। 20वटा मध्ये 13वटा विषय चाहिँ विशुद्ध सिनेमाकै विषय भयो। त्यो बाहेक वर्णशङ्कर अथवा बिचकोतिरको हाइब्रिड खालका विषयहरू चाहिँ 3वटा रहेका छन्, होइन।
अनि त्यो चाहिँ विशेष गरेर पहिलो वर्षमा रहेको साइकोलोजी एन्ड फिल्म स्टडिज भन्ने, जसले मनोविज्ञान र सिनेमा अध्ययनलाई एक ठाउँमा ल्याएको छ, त्यो विशुद्ध हाइब्रिड विषय छ। त्यसै गरी चाहिँ तपाईँले दोस्रो विषयमा जानुभयो भन्दाखेरि चाहिँ, दोस्रो वर्षमा जानुभयो भने सिनेमा अध्ययन सँगसँगै चाहिँ के जोडिएको छ भन्दाखेरि चाहिँ मानवशास्त्र र समाजशास्त्र भन्ने जोडिएको छ होइन। दृश्यात्मक मानवशास्त्र पनि भनिएको छ, भिजुअल एन्थ्रोपोलोजी भनिएको छ। यो हेर्ने हो भने यो पनि विशुद्ध हाइब्रिड खालको विषय तपाईँले पाउनुहुनेछ। र चौथो वर्षमा, जसको विषयमा अहिले एकैछिनमा प्रेजेन्टेसन पनि हुँदैछ सरहरूबाट होइन, चौथो वर्षमा चाहिँ सिनेमा अध्ययनमा अनुसन्धानका विधिहरू भन्ने विषय छ। यो पनि वर्णसङ्कर खालको विषय छ होइन। भनिसके पछाडि चाहिँ यसरी हेर्दै गर्दाखेरि चाहिँ यो पाठ्यक्रमलाई हामीले ब्रेकडाउन गरेर हेऱ्यौँ भनेदेखि चाहिँ 13वटा विषयहरू चाहिँ विशुद्ध सिनेमाकै विषयहरू, अनि 3वटा विषय चाहिँ वर्णसङ्कर विषयहरू र बाँकी चारवटा विषय चाहिँ बिल्कुलै त्रिभुवन विश्वविद्यालयले अरू सबै बिए कलेजहरूमा पढाउने विषयहरू, जसलाई चाहिँ अनिवार्य विषय भनेर भन्ने गर्छ, त्यो विषयहरू छन्। जस्तो त्यसमा पहिलो वर्ष र तेस्रो वर्षमा रहेका अनिवार्य अङ्ग्रेजी, दोस्रो वर्षमा रहेको अनिवार्य नेपाली र चौथो वर्षमा रहेको नेपाल अध्ययन भन्ने विषय तपाईँले देख्नुहुनेछ होइन। यसलाई चाहिँ विषयवस्तुको हिसाबले हेर्ने भनेदेखि चाहिँ त्यसरी विश्लेषण गर्ने भने हाम्रो पाठ्यक्रम चाहिँ सारभूत रूपमै हेर्ने भनेदेखि लगभग लगभग 70% चाहिँ विशुद्ध सिनेमाकै, तर चाहिँ यता वर्णसङ्कर विषयहरू समेत जोड्ने भनेदेखि चाहिँ 80% जस्तो नै सरदरमा चाहिँ सिनेमाकै विषयवस्तु समेटिएको पाठ्यक्रम हो भन्न सकिन्छ है। अनि अर्को अब विशिष्टीकरण छान्ने भन्ने विषय छ। विशेष गरेर सिनेमा अध्ययनमा चाहिँ विशिष्टीकरण छान्ने, विद्यार्थीले के लिने त होइन भन्ने, अब सिनेमाका अनेक विधाहरूमध्ये चाहिँ के विधामा चाहिँ पढ्ने भन्ने विषय हुन्छ। त्यो विषय चाहिँ पुरानो 3 वर्ष पाठ्यक्रमकै निरन्तरता हो, त्यसमा केही पनि परिवर्तन छैन। त्यो भनेको चाहिँ तपाईँले यदि सिनेमा पढ्न चाहनुभयो भनेदेखि चाहिँ एउटा विशिष्टीकरण छान्नै पर्ने हुन्छ होइन, अनि त्यसमा चाहिँ तपाईँले पढ्दै जाने हो। त्यो चाहिँ दोस्रो वर्षमा गएर मात्रै छान्ने भन्ने जुन नियम छ त्यो 3 वर्ष पाठ्यक्रममा नि थियो, यो 4 वर्ष पाठ्यक्रममा नि आएको छ। 4 वर्ष पाठ्यक्रममा आए पछाडि दोस्रो वर्षमा गए पछाडि विशिष्टीकरण छान्न पाइने भन्ने 5वटा विशिष्टीकरण छ। 5वटा विशिष्टीकरण नै पहिलाको 3 वर्ष पाठ्यक्रममा नि थियो, त्यसमा थप घट गरिएको छैन होइन। अनि 5वटा विशिष्टीकरण मध्येमा अब हामीले सुनिरहेकै विशिष्टीकरणहरू छ, अब पटकथा लेखन तथा निर्देशन, अनि छायाङ्कन, अभिनय, अनि त्यसै गरी चाहिँ सम्पादन र ध्वनि होइन। यति 5वटा विशिष्टीकरण मध्ये एउटा विशिष्टीकरण लिने हो। तर अब अहिलेको 4 वर्ष पाठ्यक्रम र पुरानो 3 वर्ष पाठ्यक्रम बिचको भिन्नता भनेर छुट्याउनु पर्यो भनेदेखि चाहिँ अहिलेको पाठ्यक्रमले चाहिँ अभिनय केन्द्रित विशिष्टीकरण भनेर अभिनयलाई एक ठाउँमा हेर्न खोज्छ भने बाँकी 4वटा विशिष्टीकरण हेऱ्यो भनेदेखि चाहिँ तपाईँको पटकथा लेखन तथा निर्देशन, सम्पादन, ध्वनि र छायाङ्कन यति 4वटा विशिष्टीकरणलाई चाहिँ सिनेमा निर्माण केन्द्रित विशिष्टीकरण भनेर छुट्याउँछ र पाठ्यक्रमले त्यही अनुसार तोकेको छ होइन। भनेपछि अभिनय पढ्नेहरूले चाहिँ सम्भवतः एक दुईवटा प्रोजेक्टमा मात्रै सिनेमा निर्माण केन्द्रित विशिष्टीकरणका विद्यार्थीहरूसँगै मिलेर काम गर्छन्। स्वतःस्फूर्त रूपमा गर्ने भइहाल्यो, तर अनिवार्य रूपमा भन्न खोज्दैछु मैले, परीक्षा नै दिनुपर्ने, अङ्क नै आउनुपर्ने भन्ने हिसाबमा चाहिँ। तर बाँकी 4वटा विशिष्टीकरणको हेर्ने हो भनेदेखि चाहिँ बिल्कुलै चाहिँ तपाईँको एउटै खालको होइन, छुट्टै अभिनय पढ्नेहरूले छुट्टै र 4वटा विशिष्टीकरण पढ्नेहरूले सिनेमा निर्माण केन्द्रित पाठ्यक्रम छ भनेर पनि भने। अब त्यसमा केही अभ्यासहरू, केही परियोजनाहरू चाहिँ एक ठाउँमा आउने भन्ने हिसाबमा हेर्दै गर्दाखेरि चाहिँ विशेष गरेर साङ्गीतिक भिडियो र चाहिँ तपाईँको विज्ञापन परियोजनाहरू हेर्दाखेरि चाहिँ यसमा चाहिँ सिनेमा निर्माण केन्द्रित विशिष्टीकरण र यता अभिनय केन्द्रित विशिष्टीकरण एक ठाउँमा आएको हामीले देख्छौँ होइन। नभए चाहिँ अरू अरू धेरैजसो परियोजनामा चाहिँ अभिनयहरूको चाहिँ जस्तो भनौँ न, मानौँ अर्को उदाहरण दिँदै गर्दाखेरि चाहिँ यतापट्टि सिनेमा निर्माण केन्द्रित विशिष्टीकरणवालाहरूले अन्तिममा दीक्षान्त सिनेमा भनेर बनाउलान्, तर यतापट्टि अभिनय पढ्नेहरूले चाहिँ अन्तिममा अन्तिम नाटक भनेर मञ्चन गर्छन् होइन। त्यो खालको एउटा उदाहरण मैले दिएँ। भनेपछि अभिनय केन्द्रित र सिनेमा निर्माण केन्द्रित विशिष्टीकरणहरू छन् भन्ने पनि भयो होइन। अर्को चाहिँ अब अङ्कभारको हिसाबले एकचोटि कुरा गरौँ होइन। त्रिभुवन विश्वविद्यालयले जम्माजम्मी यो सबै पाठ्यक्रमको लागि भनेर चाहिँ 2000को अङ्कभार छुट्याएको छ होइन। 2000को अङ्कभार हरेक वर्षमा चाहिँ 500 500 अङ्कको हिसाबले गर्दै गर्दाखेरि चाहिँ 2000 अङ्कभार, 2000लाई चाहिँ ठ्याक्कै हिसाब गर्दाखेरि चाहिँ 800 अङ्कभार चाहिँ विद्यार्थीले सिनेमा वा तपाईँको यस्तै प्रस्तुतिहरू अथवा चाहिँ हुन्छ नि प्रस्तुतिकरणहरू अथवा यस्तै केही कुरा बनाएर देखाएर गराएर बुझाएर मात्रै अङ्क पाउने हो।
परीक्षामा त्यो दिएको परम्परागत परीक्षा प्रणालीमा जस्तो परीक्षा हलमा गएर निश्चित समय 1.5 घन्टादेखि 3 घन्टाको अवधिमा परीक्षा दिएर आउने अङ्क होइन 800 अङ्क होइन, सिनेमा नै बनाएर जस्तो आउने अङ्क। अब यसरी हेर्दै गर्दाखेरि चाहिँ 800 अङ्क चाहिँ विशुद्ध चाहिँ प्रयोगात्मक अङ्क भयो होइन। अब बाँकी 1200 अङ्क चाहिँ तपाईँले परीक्षा हलमै गएर दिने अङ्क भयो भनेर यसरी हेर्दै गर्दा अब यसलाई मात्रै विश्लेषण गर्ने हो भने पनि हाम्रो पाठ्यक्रम यो बिए इन फिल्म स्टडिजवाला पाठ्यक्रम चाहिँ कतिसम्म चाहिँ प्रयोगात्मक रहेछ, कतिसम्म चाहिँ यसले चाहिँ बढ्ता सिनेमा निर्माणलाई चाहिँ बढ्ता ध्यान दिएको रहेछ भनेर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि त्यसै गरी चाहिँ जस्तो अर्को एउटा अडचन के छ भन्दाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालयको यो पाठ्यक्रमलाई त्रिभुवन विश्वविद्यालयले कसरी चाहिँ प्रचार गरिराखेको छ भनेर त्रिभुवन विश्वविद्यालयका रेकर्डहरू हेर्न थाल्नुभयो भनेदेखि चाहिँ कहिलेकाहीँ दुविधा बनाइदिन सक्छ होइन। किन दुविधा भन्दै गर्दाखेरि चाहिँ यो पाठ्यक्रम बन्नलाई 4 वर्षदेखि 5औँ वर्षसम्म पनि लागेको छ, 4.5 वर्ष जति लागेको छ। यति वर्षभरिमा चाहिँ के भयो त भन्दै गर्दा सुरुको वर्षमा सोचिएका केही विषयहरू अन्तिम वर्षमा, किनभने 76 सालमा त्रिभुवन विश्वविद्यालयको यो पाठ्यक्रम 4 वर्षीय पाठ्यक्रम लागू हुँदै गर्दाखेरि पहिलो र दोस्रो वर्षको पाठ्यक्रम स्वीकृत भएर आयो होइन। अनि तेस्रो र चौथो वर्षको पाठ्यक्रम चाहिँ 79 सालमा मात्रै स्वीकृत भएको होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ 76 सालमा स्वीकृत भएका केही विषयहरू चाहिँ 79 सालमा आउँदाखेरि चाहिँ अर्को फेरिएर अर्को विषय भएको छ, जसको चाहिँ अपडेट चाहिँ टियुले आफ्नो रेकर्डहरूमा आफ्नो अर्काइभहरूमा गर्न सकेको छ। त्यसले गर्दाखेरि कन्फ्युजन हुनसक्छ। विशेष गरेर के अरे तपाईँको cinema of East and West होइन, art of East and West भन्ने जस्तो विषय चाहिँ तपाईँले सिलेबसमा देख्न सक्नुहुन्छ, तर अन्तिममा आएको पारित भएको अन्तिम सिलेबसमा पाउनुहुन्न अनि दुविधा जस्तो बनाउन सक्छ। त्यो चाहिँ एउटा प्राविधिक त्रुटि जस्तो भइरहेको छ। त्रिभुवन विश्वविद्यालयमा बारम्बार ताकेता गरिराखेकै छौँ, सुधार भएको हामीले पाउँदैनौँ होइन। त्यो पनि मैले यहाँ तपाईँहरूको माझमा भने, यो एउटा सभालाई साक्षी राखेर भने होइन। त्यसै गरेर चाहिँ अर्को हेर्दै गर्दाखेरि चाहिँ के देख्छौँ भन्दै गर्दाखेरि चाहिँ त्यसै गरी चाहिँ मुख्य चाहिँ अब धेरै कुराहरू आइसकेको छ। पाठ्यक्रमलाई मूलभूत रूपमा चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ यो विषयमा देखिन्छ, तर चाहिँ मुख्य चाहिँ हामीले अर्को बुझ्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यही अब सिनेमा अध्ययनमै हाम्रो देशमै भएको मौलिक अनुभव जुन थियो 15 वर्षको अनुभव, त्यही 15 वर्षको अनुभवलाई चाहिँ सकेसम्म ध्यानमा राखिएको छ। जसले गर्दाखेरि चाहिँ 15 वर्षभरि पढाउँदै गर्दाखेरि व्यावहारिक रूपमा आएका जे जति गुनासाहरू अथवा सुझावहरू अथवा सुधार्नु पर्ने जस्ता कुराहरू जे जे थियो त्यसलाई चाहिँ ध्यानमा राखेर गरिएको भन्ने कुराहरू हामीले देख्यौँ होइन। अनि त्यसै गरी चाहिँ समग्र मूल्याङ्कनको लागि चाहिँ अझै पनि केही समय चाहिँ कुर्नै पर्ने प्राविधिक रूपमा, किनभने पहिलो ब्याच विकसित हुनको लागि अझै केही महिना नै लाग्न सक्ने जस्तो हामीले सङ्केत पाइराखेका छौँ होइन। यसरी हेर्दै गर्दाखेरि चाहिँ समग्रमा नेपालमा चाहिँ यो जुन विषयवस्तु पाठ्यक्रम छ, यो पाठ्यक्रम बन्नु आफैमा चाहिँ एउटा गर्वको कुरा नै हो भन्छु होइन। यो पाठ्यक्रम बनाउँदै गर्दाखेरि चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहभागी भएको हिसाबले गर्दाखेरि चाहिँ त्यो पाठ्यक्रमलाई चाहिँ एउटा गर्व गर्न लायकको दस्तावेज बनेको छ भन्ने लाग्छ। त्यो पाठ्यक्रमलाई अब यस सभामा सहभागी तपाईँहरू सबैजना र जसले सुनिराख्नु भएको छ सबैले अध्ययन गरेर चाहिँ त्रिवीको वेबसाइटमै छ, सजिलै अध्ययन गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि आफ्नो किसिमको सुझावहरू दिन पनि तपाईँहरूले सकिहाल्नुहुन्छ। अब यसमा थप विश्लेषणको आवश्यकता रहन्छ नै, त्यसमा हामी खुल्ला नै रहन्छौँ। हजुर, हस्, मेरो तर्फबाट त्यति।
धन्यवाद सचिनलाई। म डाक्टर सचिन घिमिरेज्यूलाई आफ्नो पेपर प्रेजेन्टेसन गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार फेरि एकपटक सबैजनालाई एकदमै गुड आफ्टरनुन भन्दै एकदम धैर्यतापूर्वक यो अलिकति फिल्मको कोर्ससँग रिलेटेड हल्का टेक्निकल सुनिने सेसनमा पनि यतिको क्युरियोसिटीको साथ बस्नुभएकोमा हामी अत्यन्त आभारी छौँ। यो मेरो चाहिँ एउटा एपोलोजी, एउटा डिस्क्लेमर पछि मेरो प्रेजेन्टेसन। एउटा एपोलोजी चाहिँ आफै आयोजक भएको कारणले गर्दा बिचमा मैले 3 दिन पेपर लेख्नलाई समय छुट्याएको थिएँ, तर त्यो 3 दिन चाहिँ यति धेरै यो को कसले आउने भन्नुभयो, कसले आउने भन्नु भएन, कता भेन्यू फिक्स भएन, कता के भन्ने कुराले यति धेरै डिस्टर्ब हुँदो रहेछ कि त्यसले गर्दाखेरि त्यो कन्सन्ट्रेसनै भएन। अनि त्यही भएर मैले लेखिनँ। त्यही भएर कमेन्टेटर सरसँग मेरो एउटा एपोलोजी छ त्यसको लागि।
यो दुइटै ह्याट चाहिँ मैले यो पहिलोचोटि लगाएको भएर पनि यो गाह्रो हुँदो रहेछ, यो अर्कोचोटिदेखिलाई लर्निङ भयो। अनि एउटा डिस्क्लेमर चाहिँ यो मैले अटो इथ्नोग्राफी भनेको छु होइन। यो अटो इथ्नोग्राफी भनिसकेपछि यो एकदम घुमाइ फिराइ अलिकति आफूलाई केन्द्रमा राखेर यहीँको परिवेश, समाज, संस्कृति र आफ्ना प्रत्येक दिनका उल्झनहरू, समस्याहरूको बारेमा गफ गर्नुपर्ने भएको हुनाले अलिकति केही नितान्त म सन्दर्भ आएपछि मात्रै व्यक्तिगत उदाहरण दिन मन परिरहेको छ टिचरलाई, किनभने त्यो कति एउटै कुरा गरिरहने। अब स्टुडेन्ट त चेन्ज हुन्छ, तर आफूले भन्ने कुरा जति नै तयारी गरेर गए पनि 75-80% उयो हुन्छ, गाह्रो भइरहेको थियो। त्यो बेलामा जब कलेजमा सरले रिक्वेस्ट गर्नुभयो, त्यसपछि हामीले आफ्नो आन्तरिक समझदारीपछि हामीले एउटा किनभने ल त्यहाँ पढाउने भन्ने डिसिजन मैले गरेँ। अब डिसिजन गरिसकेपछि यहाँ एउटा फोटो आउँछ, मिराकल अफ इम्टिनेस। यो चाहिँ म्याक्सिम गोर्कीले जब लुमियर ब्रदरको त्यो फोटो देख्नु भएको थियो, त्यसपछि उहाँले त्यो भिजुअल देख्नु भएको थियो ट्रेनको, त्यसपछि म्याक्सिम गोर्कीले चाहिँ स्याडो अफ किङडम भनेर विश्लेषण गर्नुभएको छ क्या। अनि मलाई चाहिँ यो इम्टी क्लास साह्रै नै चाहिँ एउटा मिराकल के, जिन्दगीमा 27 वर्ष प्रोफेसनल एक्सपिरियन्स हुँदाखेरि 6-6वटा एपेक्स हेल्थ साइन्स इन्स्टिट्युटमा पढाउँदा जिन्दगीमा मैले रित्तो क्लासमा पढाएको कहिल्यै अनुभव थिएन क्या। अब क्लासमा जान्छु त क्लास त अँध्यारो, यहाँ त लाइट भएको फोटो पठाउनु भएको रहेछ, कोही छैन होइन, अन्धकार। अनि यसको ब्याकग्राउन्डमा चाहिँ अब यति टाढा वज्रबारेदेखि ओस्कर फिल्म कलेजसम्म पढाउनु जानु पऱ्यो, नभ्याउने भयो भनेर अर्को दुईवटा कलेज पनि थियो। त्यो बेलामा म जावलाखेलमा आएर होस्टेलमा बसेको थिएँ। मेरो बच्चाहरूलाई बिहान बिहान होमवर्क सिकाउनु पर्ने, होमवर्क सिकाउनु पर्ने नभने उता बच्चाहरू होमवर्क सिकाउनु पर्ने मान्छे भएन भने रुवाबासी। यता म आफू गएर होस्टेलमा बसेको छु, फिल्म कलेजमा पढाउनु पर्छ गएर स्टुडेन्टै छैनन्, खालि इम्टी क्लास छ। तर यो इम्टिनेस आफैमा एउटा मलाई यति ब्युटिफुल लाग्यो कि कुन अर्थमा भन्दाखेरि मैले रित्तो सहर त कोभिडको बेला देखाएको थिएँ कस्तो हुन्छ भनेर, एक दिन त्यत्तिकै रिक्स लिएर डुल्दै आएको, ग्वार्कोमा आएपछि त्यो शून्यता देखेँ मलाई यति डर लाग्यो कि त्यो शून्य आफैमा कति भयङ्कर हुँदो रहेछ भनेर मैले कोभिडमा भोगेको थिएँ। तर पछि यो एकदमै क्लास इम्टी देखेपछि चाहिँ अचम्म के लाग्यो भने ठिकै छ, यो इम्टिनेसभित्र पनि एउटा सौन्दर्य छ। अब यो सर्भेलेन्स सोसाइटीको कन्सेप्ट अनुसार सिसिटिभीले मलाई खिचिरहेछ होइन, अब यहाँ चाहिँ बेन्चले मलाई हेरिरहेछ भनेपछि अब चाहिँ के हो त भन्दाखेरि अलिकति पढाउन थाल्नुपर्छ भनेपछि जसै यो पढाउन थाल्यो, यो चाहिँ अलिक पहिलो क्लासको कुरो चाहिँ होइन, अलिक केही क्लास पछिको इम्टी क्लासको कुरा हो। मैले लाइफमा पहिलोचोटि प्रत्येक बेन्चमा स्टुडेन्टहरूको अनुहार देखेँ कि त्यो मैले कहिले इमेजिन गरेको थिइनँ कि त्यो स्टुडेन्टहरूको अनुहार देखिन्छ बेन्चमा भन्ने कुरा चाहिँ मैले त्यो इम्टिनेसमा कहिले रियलाइज गरेको थिएन। आफू जावलाखेलबाट यो रातो पुल, कालो पुल, हरियो पुल, सेतो पुल हुँदै इन्द्रेणी रङ्गका पुलहरू लिँदै लिँदै क्या होप बढाएर एउटा चाहिँ एक्सपेक्टेसन सहित त्यहाँ पुग्दाखेरि अनि मेरो डेस्टिनेसन चाहिँ कालो इम्टी क्लास हुँदाखेरि त्यो एउटा टिचरलाई कति धेरै त्यो पेनफुल हुन्छ भन्ने कुरा एज अ त्यो। अनि मलाई चाहिँ आफ्नो टिचरहरू याद आयो क्या। अनि नुसरत फतेह अली खानको गीत जस्तै, आज किसी ने दिल तोडा तो हमको जैसे ध्यान आयो, जिसका दिल हमने तोडा था वो जाने कैसा होगा भने जस्तो। म त एकदम रेगुलर जान्थेँ, अब नेपालबाट पढ्न गएको स्टुडेन्ट भयो भने जेएनयुमा मेरो अधिकांश साथीहरू चाहिँ पढ्न आउँदैन थियो कि क्लासमा, अनि टिचरले बेला बेला क्लासै छोडेर हिँडिदिनुहुन्थ्यो। अनि त्यो आफूले जब पेन भोगेपछि चाहिँ बल्ल थाहा हुँदो रहेछ। अनि पछि यो जब यो हुन थाल्यो अनि त्यसको पछि चाहिँ बिस्तारै, सुरुमा मात्र त्यस्तो भएको हो, अनि बिस्तारै जब यो रिसर्च लेख्नुपर्छ, यो रिसर्च गर्नुपर्छ भन्ने भइसकेपछि बिस्तारै यताबाट हामीले के गर्यौँ भनेदेखि अब अघि सरले भनिहाल्नुभयो, नवनीत सरले, इन्स्टिट्युसनल यो चाहिँ कस्तो भने इन्टरनेसनल कोर्स बनाउने भनेर टियुले कल्पना गरेको छ। तर अब हामी साँच्चै नै अब चाहिँ गइसकेपछि त्यत्तिकै एउटा चाहिँ त्यत्तिकै गएर चाहिँ रिसर्चै नगरी डिग्री दिने त भन्दा होइन, यसलाई हामी इन्टरनेसनल प्र्याक्टिसमा लैजाउँ न भनेर हामीले ब्याचलरमा सम्भवतः है, मैले अर्को कलेजमा अहिलेसम्म नेपालमा सुनेको छैन, हेल्थ साइन्सतिर छ, तर सोसल साइन्सतिर चाहिँ इन्स्टिट्युसनल रिभ्यू कमिटी भनेर एउटा कमिटी नै गठन गरेर चाहिँ रिसर्च गराउने, इन्टरनेसनल प्र्याक्टिस गराउने। भोलि हाम्रा स्टुडेन्टहरू हार्वर्ड जालान्, अक्सफोर्ड जालान्, होइन, क्याम्ब्रिज जालान्, ओहो हाम्रो त ब्याचलरमा नै यो रिसर्चको यो संस्कार बसालेको रहेछ भनेर थाहा पाउन् भनेर इन्स्टिट्युसनल रिभ्यू कमिटी भनेर मनोज बाबु पन्त सर र राजराम सर र नवनीत सरको कोअर्डिनेसनमा त्यो एउटा आइआरसी गठन गरियो। त्यो कम्पनीकै एउटा आधिकारिक बडी हुने फिल्म जुन कम्पनी अनुसार चलाएको छ फिल्म कलेज, लिगल इन्डोर्स त्यहाँबाट नै आधिकारिक हुने गरी गठन गरियो। अब बिस्तारै अब पढाउँदै गएपछि एकजनालाई पढाइयो, दुई पहिला अनि पढाइयो गरेपछि अब कुनै दिन त इम्टी क्लास भयो। एक दिन इम्टी क्लास पढाइरहेको थिएँ, अनि के भन्छ 15-20 मिनटपछि, झन्डै 20 मिनटपछि एकजना रातो ज्याकेट लगाएर एकजना स्टुडेन्ट छिर्नु भयो। ओहो ल फिल्ममा पनि होप आउँछ यसै गरेर, स्टुडेन्टको रातो ज्याकेटले पनि एउटा होप लिएर आउँछ है।
भन्ने भयो क्या मलाई। सबै चिज म त्यत्रो इन्द्रेणी रङ्गहरूका फुलहरू चाहिँ छल्लै छल्लै उहाँ पुगेर पढाउनु पुगेर टिचरलाई त्यहाँ पछि कालो क्लास इम्टी क्लास देख्दाखेरि अनि एउटा मात्रै रातो ज्याकेट लाएर चाहिँ स्टुडेन्ट छिर्दाखेरि पनि त्यो एउटा एकदमै चाहिँ एउटा सिनेमेटिक एक्सपिरियन्स हुँदो रहेछ क्या। बेन्चमा त अनुहार देखिसकेको थिएँ मैले, होइन? अनि ब्याकग्राउन्डको स्ट्रगल, होस्टेलमा बसेर म त्यहाँ पढाउनु गइरहेको छु भन्ने कुरा धेरै स्टुडेन्टहरूलाई थाहा थिएन क्या त्यो कुरा, होइन? सरलाई त थाहा थियो नि त यो कुरा। अनि त्यसपछि अब तपाईँको कस्तो भयो भनेदेखि अब पढाउनु त पढाउने, अब पढाउनु परिसकेपछि अब सबभन्दा पहिला हामीले आइआरसी गठन गऱ्यौँ। एउटा यो स्टुडेन्टहरूलाई हामीले गलत ट्रिटमेन्ट गर्नु हुँदैन, उनीहरूले पछि 10 वर्षपछि पनि हामीलाई कलेजले सही संस्कार सिकाएर चाहिँ भन्नु भनेर गठन गरियो। अब कोर्स मेरो हातमा आइपुग्यो। अब कोर्स हातमा आइसकेपछि मैले सरर कोर्स पढेँ। मैले हेल्थ साइन्समा जे पढाइरहेको छु, मैले केएमकेमा सोसल साइन्समा जे रिसर्च पढाइरहेको छु, ठ्याक्कै त्यही कोर्स छ। अनि मैले यसो रिभ्यू गरेँ, जस्तो अब त्यो कोर्सको चाहिँ एउटा कन्सेप्चुअल स्ट्रेन्थ चाहिँ विभिन्न सोसल साइन्सका, फिल्म स्टडिजका, होइन, कन्सेप्टहरू, क्यारेक्टरिस्टिक्सहरू पढाउ भन्छ त्यसले, रिसर्च पर्सपेक्टिभहरू, एप्रोचहरू पनि सिकाउ भन्छ, डाटा कलेक्सन गर्न, रिपोर्ट राइटिङ गर्न, प्रेजेन्टेसन गर्न पनि सिकाउ भन्छ, एटिक एमिक पर्सपेक्टिभबाट, सिन्क्रोनिक डायक्रोनिक पर्सपेक्टिभबाट पनि स्टुडेन्टलाई सिकाउ भन्छ। एटलिस्ट रिसर्चको बेसिक एउटा अन्डरस्ट्यान्डिङ दिनको निम्ति त्यो कोर्स आफैमा त्यो एउटा बनाइएको छ, डिजाइन गरिदिएको छ। तर अब सबभन्दा पहिला मैले एज अ चाहिँ नि यता एज अ रिसर्चर भएर मैले लामो समय एज अ यता एकाडेमिक सेक्टरमा पनि काम गरिरहेको अनि यता एज अ फिल्म मेकर पनि काम गरिरहेको हुनाले मलाई एउटा चाहिँ जहिले पनि एउटा रिफ्लेक्टिभ क्वेसन चाहिँ के आइरहेको थियो भने साँच्चै मैले फिल्म स्टुडेन्टहरूलाई ब्याचलरमा रिसर्च गराउँदा यति मात्रै चिज पढाउने हो र, यति मात्रै चिज पढायो भने त भोलि पर्सि यिनीहरूले मास्टर्स गर्लान्, एमफिल गर्लान्, पिएचडी गर्लान् भने बेसिक क्ल्यारिटी नै हामीले ब्याचलर लेभलमा दिन सकेनौँ भने चाहिँ अनि के भन्छ यो यिनीहरू साँच्चै नै रिसर्च बुझ्छन् त भनेर मैले आफूले आफूलाई क्वेसन गर्दा चाहिँ हामी सबभन्दा पहिला त्यो रिसर्च कोर्स डिजाइन गर्ने कुरामै हामी चुक्दो रहेछौँ। जस्तै मैले कोही पार्टिकुलर व्यक्ति, कोही इन्डिभिजुअल इन्भल्भ हुनुभयो कहाँ के भन्ने कुरासँग मलाई उनी होइन, त्यो के भने त्यो ओभरअल मैले पब्लिक हेल्थको त्रिभुवन युनिभर्सिटीको मास्टर्सको प्रोग्राम कोर्स पढाउँदा पनि, जेन्डरको पढाउँदा पनि, रुरल डेभलपमेन्टको पढाउँदाखेरि पनि म कुनै बेला health science, social science, medical science तिनटै पढाउने फ्याकल्टी थिएँ नेपालमा, होइन? मैले न्यामिसको मेडिकल साइन्सको कोर्स पढाउँदाखेरि पनि सबै ठाउँमा एक मात्र डिपार्टमेन्ट नेपालमा मैले अहिलेसम्म आफै मुद्दा लडिरहेको डिपार्टमेन्ट एउटा एन्थ्रोपोलोजी डिपार्टमेन्टको बाहेक अरू सबैको कुनै पनि कोर्स साइन्टिफिकसँगले बनाएको छैन। त्यो जस्तो कोर्स हुनुपर्ने हो त्यस्तो कोर्सै बनाएको छैन भनेपछि हामीले यो समग्रमा कोर्स कस्तो बनाउने भन्ने एउटा जुन सिस्टमले काम गर्नुपर्ने छ त्यो कोर्सै त्यसरी बनेकै छैन। अब हामी अघि सरले भन्नुभयो इन्टरनेसनल अन्तर्राष्ट्रिय क्वालिटीको भाष्य दिइरहेको छौँ स्टुडेन्टलाई, तर हामीले कोर्स बनाउने कुरामा जुन एक्सर्साइज गर्नुपर्ने हो त्यो गरिएको छैन। जस्तै अब यहाँ अब समस्या के हुन्छ अहिले मैले जुन अब रिसर्च कोर्समै बेस भएर भन्नुपर्दा त्यो रिसर्च कोर्सले चाहिँ तपाईँलाई अननोइङली सोसल साइन्सको रिसर्चतिर लैजान्छ। Film as a next slide हेर्नु त, film as a socio political, film as a art form भन्दाखेरि पनि होइन, film as a socio political text analysis गर्न सिकाउँछ। अब यहाँनिर सबभन्दा ठुलो समस्या के हुन्छ, हाम्रो हाकिम साहबले अघि भनिहाल्नु भयो, यो त्यो फिल्म कोर्स चाहिँ यस्तो छ कि फिल्म मेकिङतिर ढल्केको छ भनेर भन्नुभयो, होइन? 3 वर्षसम्म फिल्म मेकिङतिर ढल्केका स्टुडेन्टहरूलाई अब चौथो वर्षमा एक्कासी आएर तिमीहरू फिल्म स्टडी गर, तिमीहरू फिल्मलाई एज अ आर्ट फर्म भन्दा पनि फिल्मलाई मोर गरेर तिमीहरू सोसियो पोलिटिकल टेक्स्टको रूपमा बढी पर्सिभ गर भन्दा त्यो ओरिएन्टेसनबाट एउटा ओरिएन्टेसनबाट अर्को ओरिएन्टेसनमा लान नै एकदमै गाह्रो हुँदो रहेछ, होइन? किनभने उनीहरूलाई पहिलादेखि नै यो फिल्म स्टडिज हो, तिमीले यसलाई फिल्मलाई as a socio political text पनि यसले बुझ्नुपर्छ भन्नुभन्दा नि उनीहरू त एकदम फोकस भएर direction, cinematography, editing, sound, music पढिरहेछन्। तर कोर्सले भन्छ फिल्म स्टडिजको रूपमा पर्सिभ गर, सोसियो पोलिटिकल टेक्स्टको रूपमा पर्सिभ गर भनेको छ। यहाँ फिल्म थ्योरी पढाउ भनेको छ। फिल्म मेकिङका न्यू रियलिस्ट, म्याजिकल रियलिस्टहरूदेखि लिएर अरू न्यू वेभदेखि लिएर अरू फिल्ममा युज हुने थुप्रै इजमहरू छन् नि, हामीले फिल्म बनाउँदा चाहिँ युज हुने इजमहरू, थ्योरीहरू। यहाँ स्पष्टसँग त्यो थ्योरी पढाउ भने हो कि film as a socio political text interpret गर भन्ने Marxist theory, post structuralist theory, psychoanalytic थ्योरीहरू, रेडिकल थ्योरीहरू, अरू चाहिँ फेमिनिजमका थ्योरीहरू युज गर भनेर कोर्समा स्पष्टसँग लेखेको छैन। अब बाँकी रह्यो टिचरको इमान्दारिताको कुरा भयो। मन लागे फिल्मसँग रिलेटेड थ्योरी पढाइदिए पनि भयो, आफूलाई आउँछ सोसल साइन्सको थ्योरी पढाइदिएर यही हो भने पनि भयो, होइन आफूलाई थाहा छैन यही हो फिल्म थ्योरी भनेर एक दिन गएर यसो केही पढा जस्तो गर्दै पनि भयो। भनेपछि एउटा टिचरलाई एउटा यो होल सिस्टमले यति धेरै फ्रिडम पनि दिनु हुँदैन कि उसले क्लासमा गएर पढाइदिए पनि हुन्छ नपढाइदिए पनि हुन्छ भन्ने फ्रिडम दिने बित्तिकै सबै ठाउँमा हाम्रो जस्तो समाजमा इमान्दार मान्छेहरू भेटिँदैनन् जसले स्टुडेन्टलाई यही कुरा सिकाउनुपर्छ र यही कुरा उनीहरूले जान्नुपर्छ भनेर उनीहरूले खोजेको कुरा दिन सक्ने मान्छे नभएको ठाउँमा चाहिँ स्टुडेन्टहरू एकदमै म्यानिपुलेट बढी भइरहेको हुन्छन्। त्यसको चाहिँ भर्खरै तपाईँहरूमध्ये एकजनाले भन्दै हुनुहुन्थ्यो, मास्टर्समा रिसर्च क्लासमा सर पढाउन आउनुभयो, रिसर्च त भास्ट चिज पढ्नुपर्ने होइन र दाइ, एक हप्तामा रिसर्च क्लासै सक्यो भन्नुभयो। यही तपाईँहरूमध्ये हुनुहुन्छ जसले भन्नुभयो, यहीँ हुनुहुन्छ होइन। भनिसकेपछि के त यसको रिपर्कसन चाहिँ हाम्रा ग्रेजुएटहरू भोलि मास्टर्स थेसिस लेख्न जान्छन्, भोलि पिएचडी गर्न जान्छन्, बेसिक फन्डामेन्टलै क्लियर हुँदैन। अनि त्यसपछि त्यसको प्रब्लम चाहिँ कहाँनिर हुन्छ, जस्तै अब एउटा त थ्योरी युजको सवालमा स्पष्ट नलेखिएपछि टिचरलाई कन्फ्युजन हुन्छ। त्यो टिचर सबै एकदमै एउटा शब्द छ नि ब्रह्मज्ञानी भन्ने, सब जानेको बुझेको टिचर सबै ठाउँ हुन्छ भन्ने नै हुँदैन। अर्को कुरा फिल्मलाई चाहिँ एउटा तपाईँको एज अ त्यो कोर्स करिकुलमले मलाई के सजेस्ट गर्दैन मैले पढाइरहँदा भने, फिल्मलाई चाहिँ एक्टिङ एप्रोचको थ्योरीहरूबाट चाहिँ हेरेर चाहिँ एनालाइसिस गर्ने स्टुडेन्टहरू आउँछन्, ओहो म त सौगात मल्लको एक्टिङ एप्रोचमा रिसर्च गर्छु भने उसले त्यसो एक्टिङ एप्रोचमा कसरी रिसर्च हुन्छ भन्ने कुरो न त्यो कोर्सले पढाउ भन्छ, न योभन्दा पहिला 3 वर्षसम्म मेकिङ पढेर आएको चाहिँ नि कोर्सले नै उसलाई सजेस्ट गर्छ त्यो यसरी हेरिन्छ कसैको एनालाइसिसलाई भनेर। भनेपछि उसले एक्टिङ एप्रोचमा चाहिँ नि रिसर्च गर्न चाह्यो भने उसले कुन चाहिँ थ्योरी लगाएर कुन चाहिँ नि कन्सेप्चुअल फ्रेमवर्क लगाएर गर्ने त, कि त्यहाँ कोर्समा स्पष्टै भनिदिनु पऱ्यो कि टिचरलाई थाहा पाउनु पऱ्यो, त्यस्तो चिजहरू चाहिँ सजेस्ट गर्दैन। जस्तै अर्को सिनेमाटिक एप्रोचहरूको बारेमा स्टडी गर्नु पऱ्यो, अडियन्स एनालाइसिस गर्नु पऱ्यो, प्रोडक्सन मार्केटिङ एनालाइसिसहरू गर्नु पऱ्यो अब भनेदेखि होइन, अथवा अझ फिल्म फेस्टिभलहरूको बारेमा, फिल्म सोसाइटी मुभमेन्ट बारेमा र भनौँ नेपालमा जुन किसिमको फिल्म क्रिटिसिजम भइरहेछ होइन, तपाईँलाई प्रोडक्सनले पैसा दिए वा वा लेखिदिने नलेख्दैदेखि होइन, एउटा मगरै डाइरेक्टरले बनाएको मगरै फिल्ममा मगरै संस्कृति बुझेन भन्ने शुद्ध आरोप लाउने होइन, एउटा गैर जनजाति मान्छेले रिभ्यू लेख्छ अनि बुटवलभन्दा उता नगएको मान्छेले ऊ त्यही समाजको संस्कृति बुझेन भन्ने लेभलको समेत आरोप लगाउने फिल्महरू रिभ्यूहरू भइरहेछ। त्यसलाई हेर्ने दृष्टिकोण के हो त? फिल्ममा त हामीले अहिले जस्तै हामी 60 जनाको ब्याचलाई अहिले पढाइरहेको छौँ, 40 जनाले प्रपोजल पास गरिसके, 40 जनाको 40 थरी कन्सेप्टमा अहिले रिसर्च भइरहेको छ नेपाली फिल्म इन्डस्ट्री सम्बन्धी। हामीले त आइडिया चुज गर्नु त हामीले त लिएर आएको आइडियालाई त फुलाउने मात्रै, फकाउनु ठुलो बनाउने मात्रै काम हो एज अ इन्स्ट्रक्टरको त, तर आइडिया ल्याउने काम त स्टुडेन्टकै हो। त्यो आइडियामा चाहिँ उसले जे पनि उसले रिसर्च गर्न पाउँछ भने हाम्रो कोर्सले चाहिँ उसलाई त्यो चाहिँ नि त्यतातिर ऊ गर्छ त, हामीले चाहिँ त्यो कोर्स त्यो लेभलको चाहिँ दिन सक्छौँ त भन्दा त्यो कोर्सले नै तपाईँलाई धेरै ठाउँमा बाँध दिन्छ। तपाईँसँग क्षमता छ, तपाईँसँग अनेस्टी छ, तपाईँ त्यो विषयको केही न केही रूपमा चाहिँ ज्ञाता हुनुहुन्छ भने तपाईँले खोजी खोजी ल्याएर पढाउनुहुन्छ, नभए कोर्सले चाहिँ पढा भन्दैन। जस्तै तपाईँको अरू कन्सेप्चुअल लिमिटेसनहरूमा हामीले फिल्म बनाउँदा डिरेक्टरको न्यारेटिभ कस्तो छ भनेर अटेरिजम भनेर अटेर थ्योरीमा बिलिभ भएर पनि रिसर्च गर्ने हुन्छ। यो एकदम एक सिनेमाको क्लासिकल थ्योरी हो, जहाँ चाहिँ cinema director as a author कसरी उसले आफ्नो स्टोरी टेलिङ गरिरहेको छ हेर्ने, उसले कसरी हेरिरहेको छ त, त्यसमा एप्रोचहरू के हुन्छ त फिल्म मेकिङमा, उसले त्यस्तोमा रिसर्च गर्नु खोज्यो भने हामीले कुन टुल सिकाउने, कुन मेथड, हिस्टोरियोग्राफी हुन्छ, हिस्टोरिकल फिल्ममा हिस्टोरिकल रिसर्च कसरी सिकाउने, तपाईँको टोन कलर म्युजिकमा रिसर्च गर्छु भने एउटा फिल्म म्युजिक सम्बन्धी स्टडी गर्छु भनेर एकजनाले भन्यो। अब अहिले साउन्डमा रिसर्च भइरहेछ, साउन्डमा जसले रिसर्च गरिरहेछ भ्यालिडेसन फ्रेमवर्कै उसलाई कुन पढाउने, त्यहाँ कोर्सले त भन्दैन त्यहाँ होइन। भनिसकेपछि यस्ता अमूर्त कोर्सहरू चाहिँ नि डेभलप गर्नाले, टियुले डेभलप गर्नाले चाहिँ त्यो क्लासरुममा प्रत्येक दिन चाहिँ के पाकिरहेको हुन्छ र कसले कसलाई ढाँटिरहेको हुन्छ र साँच्चै सिक्न पर्ने मासले सिकिरहेको हुन्छ कि हुँदैन, धेरै कुरो थाहा हुँदैन। जेन्डर स्टडिजका कुराहरू फिल्म त धेरै जेनरमा बन्छ। एउटा फिल्म ल्याएर एउटा फिल्म मेकरले दियो, तिमी फिल्म कलेज ग्रेजुएट पढेको मान्छे यो के गर्ने, यो बेसिक तिमी हेर न, तिमी अहिले तिमीबाट हामी धेरै एमफिल पिएचडी डिग्री लेभलको अपेक्षा गर्दैनौँ, तर बेसिक लेभलमा एउटा फिल्मको जेनर छुट्याउन सक्छौ त तिमी? यो साइकोलोजिकल थ्रिलर मात्रै हो कि अरू अथवा अरू कुनै चाहिँ नि यसलाई चाहिँ नि सोसियल साइकोलोजिकल थ्रिलर नि भन्न मिल्छ कि अथवा अर्कै के जेनर भन्न मिल्छ भन्छौ, तिमीसँग कुनै टुल छ भन्दा एक वर्षभरि रिसर्च पढ्दा पनि एउटा स्टुडेन्टले मैले फिल्मको जेनर कसरी छुट्याउने टुल्स पनि थाहा नपाउँदाखेरि चाहिँ अलिकति अन्याय हुन्छ। एक्ट स्ट्रक्चरको कुरा त्यस्तै, मैले 3 एक्ट स्ट्रक्चर फलो गरेर फिल्म बनाएको, मेरो फिल्म 4 एक्टमा परेको 5 एक्टमा परेको छुट्याउन सक्छौ त भनेर अर्को फिल्म ग्रेजुएसन फिल्म कलेज नपढाए भन्दा बाहिरको मान्छेले भन्यो भने खोइ मैले त यो एक्ट स्ट्रक्चरको बारेमा यस कसरी रिसर्च गरिन्छ, अथवा नेपालका 2040 सालदेखि 2050 सालमा बनेका 100वटा फिल्म अथवा 50वटा फिल्म लिएर 2500वटा फिल्ममा लिएर ती फिल्महरू चाहिँ कुन एक्ट स्ट्रक्चरमा बनेर छ भनेर कुनै एउटा स्टुडेन्टले रिसर्च गर्न चाह्यो अरे उसको फ्रिडम, अनि हामीले के कोर्समा के पढाउने हो त्यो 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 त्यसको बारेमा संसारमा धेरै एप्रोचहरू छ, तर हामीले अहिले मैले भन्नु खोजेको चाहिँ कोर्समा छैन। त्यो हामीले कोर्समा नलेखिदिइसकेपछि धेरै समस्या हुन्छ। जस्तै सिनेमा लिङ्ग्विस्टिक्सका कुराहरू, साइको एनालिटिक्सका कुराहरूदेखि लिएर तपाईँको अहिले जस्तै फिल्म मेकरहरूले वुमेनै प्रोटागोनिस्ट राखेर फिल्म बनाउँछन्, तर वुमेन फिल्म फेस्टिभलमा रिजेक्ट गरिदिन्छ। किन भन्दा त्यहाँ महिलाका कुराहरू हुँदैन, क्यारेक्टर पो महिला हुन्छ त, महिलाका कुरा हुँदैन, महिला महिला कुरा गर्दैनन्, महिला महिला बस्दा पनि पुरुषको कुरा गर्छन्। यस्ता धेरै चिजहरू बेचल टेस्टदेखि लिएर त्यो ठाउँमा त्यो महिलाको ठाउँमा अर्को एउटा अब्जेक्ट राखे पनि कथा फुलफिल हुन्छ भने सेक्सी ल्याम्प टेस्ट भन्ने हुन्छ, त्यो क्वालिफाई गर्दैन भन्छ होइन। त्यो महिलाको त्यो महिला राख्नुपर्ने ठाउँ महिलै हुनुपर्छ भन्छ। अर्को तपाईँको भिक्टर रसो टेस्ट भन्ने हुन्छ, अघि यहाँ उसले सोधिरहनु भएको थियो पायलले, एलजिबिटिक्युआईको मुद्दाहरू आएकै आएन। अर्को तपाईँको म्याकोमोरी टेस्ट भन्ने हुन्छ, तपाईँको महिलाको चाहिँ क्यारेक्टर आर्क कम्प्लिट आएकै आएन भनेर यस्ता थुप्रै सिनेमासँग रिलेटेड थ्योरीहरू, सिनेमासँग रिलेटेड कन्सेप्ट हुन्छ। यहाँ अहिले भयङ्कर पिएचडी गर्ला जस्तो गरेर भास्टमा ब्याचलर लेभलको स्टुडेन्टले बुझ्न परेन, तर बेसिक कुरा त बुझ्नु पऱ्यो नि उसले एउटा ब्याचलर ग्रेजुएट भएर जाँदाखेरि होइन। तपाईँको त्यस्तै क्यारेक्टर। अनि अर्को एउटा कुरा, यो त एज अ फिल्म स्टडिज भनेर क्यारेक्टर यो गर्ने कुरा भयो, तर एउटा फिल्म मेकरलाई त आफूले फिल्म बनाउँदा क्यारेक्टर रिसर्च गर्नुपर्ने हुन्छ, कस्ट्युम रिसर्च गर्नुपर्ने हुन्छ, प्रप्समा रिसर्च गर्नुपर्ने हुन्छ। तपाईँको त्यो पनि रिसर्चको पाटो यसरी हुन्छ है भनेर यो कोर्सले अलिकति एउटा युनिटमा सिकाउन पाए पो, ओहो यो त सिधै मैले भोलि फिल्म बनाउने बेला क्यारेक्टर रिसर्चलाई काम लाग्दो रहेछ, कस्ट्युमलाई, प्रप्सलाई, अन्य चिजहरूलाई काम लाग्दो रहेछ, यो त पढ्नुपर्ने चिज रहेछ भन्ने हुन्छ नि। तपाईँको अहिलेको यो कोर्सले चाहिँ तपाईँलाई त्यसरी film as a art form भन्दा पनि फिल्म एज अ उस्तोतिर बढी लैजान्छ होइन। यो चाहिँ मैले कन्सेप्चुअल कुरा गरेँ। अलिकति अब मेथोलोजिकल कुरा गर्दा चाहिँ कस्तो छ भने त्यहाँ क्वालिटेटिभ, क्वान्टिटेटिभ, मिक्स मेथडहरू सबै त्यो जस्तै यसको स्ट्रेन्थ कुरा गर्दा त्यो पढाउनु भनेको छ, त्यो राम्रो पाटो छ। मेथड्स, टुल्स, टेक्निकहरूको बारेमा डिस्कस गर्नु भनेको छ। सिम्पल स्ट्याटिस्टिकल मेथड पनि सिकाउनु है भनेको छ। डाटा कलेक्सनका मेथड, डाटा एनालाइसिसका मेथडहरू, रिसर्च प्रपोजलहरू पनि बनाउन सिकाउनु है भनेको छ। यो एकदम राम्रो पक्ष छ। तर यो त अरू विषयका मान्छेहरूले पनि गर्छन् नि। As a film maker, film स्टुडेन्टले नै गर्नुपर्ने कुराहरू चाहिँ जस्तै तपाईँको त्यहाँ बिचमा के आउँछ भने लेख्दै लेख्दै जाँदा त्यहाँ कल्चर सक भन्ने चिज आउँछ क्या। अब त्यो कल्चर सक भन्ने अस्ति घर ज्वाइँको आर्टिकल लेख्दा मैले प्रयोग गरेको थिएँ होइन, अर्को कम्युनिटी, कुनै एउटा नयाँ कम्युनिटीको बारेमा कसैले थाहा पाएर आफूलाई फिल हुने झड्का हो भनेर। अब कल्चर सक भन्ने चिज न रिसर्चको कन्सेप्ट हो न रिसर्चको मेथोलोजी हो। यदि हामी त्यो कोर्समा चाहिँ कल्चर सक भन्ने चिज राखेर पढाइरहेको छौँ भने एकल्चरेसन भन्ने परसंस्कृति ग्रहण किन नपढ्ने, इन्कल्चरेसन किन नपढ्ने? कल्चरको त यति भास्ट डाइनामिक्स हुन्छ एन्थ्रोपोलोजीमा, त्यो कल्चरका धेरै पाटोहरू किन नपढ्नु त, त्यो कल्चर सक मात्र किन पढाउनु त भन्दाखेरि यो कल्चर सक भन्ने चिज त्यहाँ आउँदाखेरि चाहिँ यो रिगरसली करिकुलमहरू चाहिँ रिभ्यू भएको छैन भन्ने बुझिन्छ। किनभने कि कल्चर सक राख्ने हो भने यति चाहिँ तिमीले फन्डामेन्टल कन्सेप्ट बुझ्नुपर्छ है भनेर अरू पनि चिजहरू राख्नु पऱ्यो, होइन भने चाहिँ त्यो सडनली त्यो चिज आउँदाखेरि चाहिँ तपाईँको त्यसले के गर्छ भनेदेखि कि यो सँगसँगै अरू पनि चिज आउनु पऱ्यो, यति युनिट चाहिँ अरू कन्सेप्ट बुझ्नुपर्ने रहेछ भनेर बिचमा ठ्याक्क आउँदा चाहिँ हाँसको पुच्छरमा लगेर ठ्याक्क मयूरको प्वाख हाल्दा यस्तो हुन्छ कि दुइटै सुन्दर चिज हुन्, यो बुझ्दा केही पनि बिग्रिँदैन, तर त्यसको एउटा कोहेरेन्समा एउटा एलाइनमेन्टमा आउनु पऱ्यो भन्ने कुराहरू हो। अब त्यस्तै त्यहाँ अर्को एउटा बेयरफुट रिसर्च भन्ने आएको छ। मैले धेरै इन्टरनेसनल साइटहरूमा हेरेँ बेयरफुट रिसर्चको बारेमा, कुनै युनिभर्सिटीमा पढाइरहेको छ कि भनेर। मार्टिन चौधरीले एउटा पैदल अनुसन्धान भन्ने किताब निकालेर रहेछ। अब एउटा एनजिओले अब राम्रो काम गरेको छ, मार्टिन चौधरी मेरो नाभि मुटु जोड्नेको संस्था हो, एउटा एनजिओले एउटा किताब निकाल्यो, एउटा एकाडेमीमा ल्याएर पढाइहाल्नु पर्ने। त्यस्तो त यति धेरै छ, यति धेरै छ। हामी रिसर्च कन्सल्टेन्सी गर्दाखेरि यति धेरै कन्सेप्टहरूमा काम गर्छौँ, रिसर्च वर्ल्डमा नयाँ चिज आउने बित्तिकै एकाडेमीमा त पढाइ हुन गाह्रो हुन्छ। त्यही भएर यो मेथोडोलोजिकल्ली पनि तपाईँको चाहिँ एकदमै त्यो लिमिटेसनहरू छ जुन कुरा सिक्नुपर्ने त्यो। अब अर्को चाहिँ कस्तो हो भने त्यहाँ रिसर्च डाटा कलेक्सन गर भनेको छ, केआइआई गर्नुपर्ने, के इन्टरभ्यू गर्नुपर्ने, आइडिआई गर्नुपर्ने, एफसिटी गर्नुपर्ने कुराहरू केही पनि छैन। त्यो इन्टरभ्यू टेक्निक कसरी केही पनि छैन। अब त्यसले गर्दाखेरि चाहिँ त्यो स्पेसिफिक उसलाई टुल्स एन्ड टेक्निकहरू कसरी सिकाउनु पर्ने हो, पछि डाटा एनालाइसिस गर्दाखेरि सफ्टवेयरहरू सिकाउनु पर्यो। अब हामीले अहिले थेसिस लेख, थेसिस लेख भनेर चाहिँ स्टुडेन्टहरूलाई पुरै चाहिँ नि तनाव भइरहेछ। अब एक्कासी हामी फिल्म मेकर बन्न गएको, अब चाहिँ यहाँ रिसर्चर बनाउने भयो भन्ने भइरहेछ। त्यसले गर्दाखेरि अब उनीहरूलाई हामीले एउटा कसरी अब त्यो डाटा एनालाइसिसको टेक्निकहरू कसरी सिकाउने त्यहाँ त भनिदिनु पऱ्यो नि त। टिचर अनेस्ट भएर गरिदिने भन्ने उसको छुट्टै कुरा भयो, तर त्यहाँ त त्यसरी चाहिँ के भन्छ, तिमीले यो क्वालिटेटिभको यो सफ्टवेयर सिकाऊ, क्वान्टिटेटिभ यो सिकाऊ, म्यानुअल कोडिङहरू यसरी गर्न सिकाऊ, के पनि लेखाएको छैन, डाटा एनालाइसिस लेखाएको छ। त्यो चाहिँ कस्तो हुन्छ भने मैले अनेस्टीमा सधैँ त्यहाँ जोड दिएको कुरो चाहिँ आधी घन्टा पढाइदिएर छोडिदिनु भयो, 15 मिनट पढाइदिएर छोडिदिनु भयो, मलाई लाग्छ तपाईँले त्यही क्लास 3 दिन पढाइदिनु हुनुभयो। यो फ्रिडम चाहिँ टिचरलाई दिनु हुँदैन। यो सबै ठाउँमा यो मैले चाहिँ सबभन्दा धेरै देखेको चाहिँ मैले त पढेर आएको स्टुडेन्टलाई सोद्धाखेरि चाहिँ यो पोस्ट टेस्ट भन्ने हुन्छ नि, त्यो गर्दा चाहिँ नसिका देखेर चाहिँ मैले अनेस्टीमा क्वेसन गरेको हो कि, नत्र भने टिचर जति सबै बदमास हुन्छन्, टिचरको अनेस्टीमा क्वेसन गरिरहनुपर्छ भन्ने होइन, उसलाई त्यो क्लासमा फ्रिडम दिनुपर्छ होइन। यो हाम्रो एउटा आइआरसी प्रेजेन्टेसनको photo, Manoj sir, Rajaram sir, Navneet sir हुनुहुन्छ, पहिलो प्रेजेन्टेसन थियो। हामीले यसरी अफिसियली इन्टरनेसनल फलो गरेर नै हामीले यो आइआरसी प्रेजेन्टेसन गराएका थियौँ। अब अर्को एउटा यहाँ भन्नुपर्ने कुरा चाहिँ कोर्स बन्यो, त्यो रेफरेन्समा जाउँ त, कोर्स बन्यो, यहाँ हेर्नु है, कोर्सको हाम्रो रमाइलो के छ भने एउटा 1995मा पब्लिस भएको Art of Case Study Research, अर्को 1999मा पब्लिस भएको किताब, अर्को 1952मा पब्लिस भएको किताब, अर्को 1973मा, झन्डै झन्डै यहाँ 75 वर्षदेखि 50 वर्षसम्मका किताबहरू रिकमेन्ड गरिएको छ, कोही कोही 25 वर्ष अगाडिका छन्। अब हामीले कोर्स जुन सोचले डिजाइन गरिरहेछौँ, एक त यी चारवटा किताबले त्यो कोर्समा उसले पढ्नुपर्ने कुरा नै उसले क्याप्चर गर्दैन, एक नम्बर। दुई नम्बर, यो लेटेस्ट 1999भन्दा यता कसैले पनि रिसर्चमा केही कामै गरेनन् त, यस्ता किताबहरू नै निस्केनन् त भन्दाखेरि हामीले अब अहिले जुन होइन जुन सिस्टमले जसरी टियुले यो कोर्स बनायो, हामीले यसमा रिसर्चमा पनि अलिकति अपडेटै गरेनौँ, कस्तो किताब राख्नुपर्छ भन्ने नै भएन। अब यसको डाटा एनालाइसिससँग छुट्टै किताब हुन्छ, फिल्मको एनालाइसिससँग छुट्टै किताब हुन्छ, फिल्मको थ्योरीहरू रिसर्चमा कसरी गर्ने भन्ने छुट्टै किताब हुन्छ। र सबभन्दा ठुलो कुरा त त्यत्रो Sayce Encyclopedia of Qualitative Research छ, त्यत्रो चाहिँ नि झन्डै 1100 पेजको होइन, त्यसमा केही कुरा बेसिक कुरा पढ्दा थाहा हुन्छ। भनेपछि हामीले बेसिक जस्तै हुन्छ नि, सर्ट फिल्म बनाउँदा चाहिँ फिल्म दुनियाँमा मानौ 100वटा नलेज छ अरे, तिमी सर्ट फिल्म बनाउँदा चाहिँ 10वटा मात्र नलेज युज गरेर तिमी बाँकी फिचर फिल्म बनाउँदा चाहिँ बाँकी 90वटा नलेज युज गर्छौँ भन्छौँ र हामी भन्दैनौँ नि होइन। तपाईँको चाहे सर्ट फिल्म बनाए पनि फिचर फिल्म बनाए पनि त्यो लेन्थ मात्र फरक भयो, एभाइलेबल जाने बुझेसम्मको नलेज त प्रयोग गर्नु पऱ्यो नि। ब्याचलरको फोर्थ इयरको रिसर्च हो, तिमीबाट धेरै हामीले अपेक्षा गरेको छैन, पत्रम पुष्पम गर न भनेर त एज अ टिचरले त भन्न सक्दैन। तिमीले सानो भोल्युममा काम गर, सानो भोल्युममा काम गर, तर यो धेरै काम गर्नु पर्दैन, थोरै स्याम्पल लिऊ अनि त्यसपछि यसमा अलि एनालाइसिस गर्न सिक भन्ने हो हामीले। त्यसले गर्दाखेरि अलिकति चाहिँ तपाईँको त्यो रिफरेन्सको जुन किताबहरू राखिएको छ यसले नै हामीलाई के गरिदिन्छ भनेदेखि एकदमै चाहिँ बाँधिदिन्छ, किनभने अपडेटेड किताबहरू छैनन्, जुन त्यहाँ डिजाइन गरिएको छ त्योसँग लेखिएको छ माथि, त्योसँग किताबहरू नै छैनन् भन्ने। अब अर्को चाहिँ अब जस्तै त्यो यति सबै हुँदा हुँदा पनि प्रोफेसनल स्ट्रेन्थ चाहिँ टिचर आफै मोटिभेटेड भएर मैले पढाइरहेको छु, प्रोफेसनल कल्चर छ, महिना मर्ने बित्तिकै सर चेक रेडी भएको छ भनेर दिनुहुन्छ। अर्को एउटा फिल्म कलेज कान्तिपुर फिल्म एकाडेमीमा पढाउनु भएको, अहिलेसम्म पढाएको पैसा नपाउने सुवर्ण दाई पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। जिन्दगीभर कान्तिपुर फिल्म एकाडेमीले हामीलाई पैसा दिएको छैन भनेर हामी भनिरहने हो। त्यहाँको मान्छेलाई लगेर 10चोटि थुनिसकेको छ, अब सुवर्ण दाईले 11चोटि थुन्ने, मैले 12चोटि थुन्ने, किन गर्ने, अब बिचरा हाम्रो पैसा नदिएर उसलाई पुगेको छ भने पुगोस् होइन। तर एटलिस्ट ओस्कारमा चाहिँ महिना मर्ने बित्तिकै दिनुहुन्छ, त्यो राम्रो छ होइन, त्यो होइन राम्रो पाटो छ। सबै टिम एकदमै एकदमै एम्बिसियस, डेडिकेटेड। र यो नेपाली फिल्म इन्डस्ट्रीमा रिसर्च धेरै हुँदैन, त्यसले गर्दा यहाँबाट निक्लेको रिसर्चले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई कन्ट्रिब्युट गर्नुपर्छ भनेर कोअर्डिनेटर सर एकदमै डेडिकेटेड हुनुहुन्छ, प्रिन्सिपल के अरे एकाडेमिक डाइरेक्टर सर यहीँ हुनुहुन्छ, एकदम डेडिकेटेड हुनुहुन्छ, उहाँहरूले कम्प्रोमाइज गर्नुपर्छ भन्नुभएको छैन। अब लास्टमा चाहिँ एउटा प्र्याग्मेटिक च्यालेन्जको बारेमा भनेर म आफ्नो कुरा सुनाउँछु। अब यो प्र्याग्मेटिक च्यालेन्ज फोर्थ इयरमा आउँदाखेरि चाहिँ समस्या के हुँदो रहेछ भने एकदम सप्लिमेन्ट्री सब्जेक्ट, सरले अघि नै नवनीत सरले वर्णशङ्कर वर्णशङ्कर भनिरहनु भएको थियो, त्यहाँ चाहिँ फिल्म कलेजमा फिल्मका पार्टिकुलर यो सिनेमाको त्यो डाइरेक्सन ट्याक्क एक्सन कट भन्ने, अनि ट्याक्क एडिटिङ गर्ने, ट्याक्क साउन्डको टेक लिने सिकाउने बाहेक अरू टिचर चाहिँ सबै त्यहाँ चाहिँ अलि सर्वहारा, के शब्द ठिक हुन्छ सर यो अलि अलि होइन जस्ता ती स्टुडेन्टले नै त्यसरी पर्सिभ गरिदिने, सरले पनि वर्णशङ्कर भन्न भ्याइहाल्नुभयो। अब यो अलिक पछिल्लो समय सिनेमा भनेर चाहिँ अरू के पनि होइन, प्री पनि होइन, पोस्ट प्रडक्सन पनि होइन, के पनि होइन, क्रिटिसिजम पनि होइन, ट्याक्कै सुटिङमा गएर ट्याक्कै चाहिँ नि सुटिङमा गएर टेक लिने मात्रै सिनेमा हो भन्ने बुझाइ चाहिँ स्टुडेन्टहरूले अलि राखिदिया हो कि अथवा हामीले गलत बुझ्यो हो कि, हामी यसको बारेमा अलिक चिन्तन मनन गर्दैछौँ। अर्को चाहिँ इन्सफिसियन्ट ओरिएन्टेसन, एउटा होलिस्टिक ओरिएन्टेसन। हेर, यो जति राम्रो फिलोसफीको नलेज भयो, जति राम्रो कविता लेख्न जान्ने हो, जतिलाई तिमीले समाज जति बुझ्यौ, संस्कृति जति बुझ्यौ, दर्शन जति बुझ्यौ, त्यति नै तिम्रो राम्रो फिल्म राम्रो हुन्छ है भनेर हामीले आफूले बुझाउनै सकेको छैन होइन। त्यो अर्को चाहिँ डाइभर्स नेचर अफ इरेगुलारिटिज के, यो इरेगुलारिटीको बारेमा मैले यहाँ नवनीत सरकै सबभन्दा राम्रो कोट, एकदम मिठो कोट छ, पैसा चाहिए बजारमा छ, ज्ञान चाहिए युट्युबमा छ, त्यो कलेज किन आउनुपर्ने भन्छन् अरे क्या स्टुडेन्ट। त्यो उहाँको कोट हो, मलाई पनि मन परेर रिप्रोड्युस गरेको। भनेपछि एकदम एक थरी मान्छे आज देखिन्छ, दुई चार दिन देखिन्छ, त्यसपछि ऊ हराउँछ, उसको टिमै हराउँछ, फेरि अर्को थरी आउँछ, अर्को थरी आउँछ, क्लासमा रेगुलर देखिँदै देखिँदैन होइन। त्यसको समस्या के? अब मेरो अन्डरमा अहिलेको ब्याचले 40 जनाले रिसर्च गरिरहेछन्, हिजो 2जना आइपुगेका थिए, आज 2जना, भनेपछि मैले 3जना, आज एकजना थपेर हिजो सहित 3जना, अहिलेको करेन्ट ब्याचको 3जना भनेपछि एउटा यस्तो टिचर जसले होल सेमेस्टर पढाउँदा जम्मा 3जनालाई कन्फरेन्सको भ्यालु बुझाउन सकिन्छ भनेपछि मैले पढाएर बसेर हुन्छ त सर, अब म जस्तो मान्छेले। भनेपछि ए कन्फरेन्स छ, त्यहाँ रिसर्च प्रेजेन्टेसन हुन्छ, तिमीहरूले आफैले रिसर्च गरिरहेछौ, त्यहाँ तिमीहरूलाई चाहिने मान्छे पनि भेट हुन्छ, ए आओ न है भनेर वाट्सएपमा फ्लायर पनि पठाएको छ, क्लासमा पनि भनेको छ।
त्योभन्दा मैले के गर्ने? अब अपहरण गर्ने स्टुडेन्टहरूलाई कलेजबाट सबैलाई कलेजमा भेटे पो अपहरण गर्ने। अहिले त्यहाँ एमटी क्लास देखाएको होइन मैले, होइन? जिन्दगीमा खाली क्लासलाई पढाउँदाको पीडा कस्तो हुन्छ त, त्यो रिसर्च त मैले गरेँ नि त जिन्दगीमा, होइन? तपाईँ अब अर्को चाहिँ कस्तो हुँदो रहेछ भने अरूको अघि सरले भन्नुभयो जुन एउटा प्रोजेक्ट नाटकहरू हुन्छ, दीक्षान्त प्रोजेक्टहरू हुन्छ, 81 फोर्थ इयरमा आएर चाहिँ तपाईँको रिसर्च पनि थपिदिँदाखेरि अनि तपाईँको कलेजको नाटक पनि गर्नु पर्दाखेरि र अर्को कुरा चाहिँ नेक्स्ट नाटक पनि गर्नुपर्दा र फिल्म प्रोजेक्ट गर्नुपर्दा स्टुडेन्टहरूलाई एकदम ठुलो मार। एक त कोभिड जेनेरेसन टाकाटुक्क गरेर लटर पटर गरेर कलेजले मार्क्स हालिदिएर पठाएको जेनेरेसन पऱ्यो, बिचरा दुःखै गरेको छैन। जुम जेनेरेसन पऱ्यो नि त, जुममा क्लास लिएको, जुममा अफ गरेर घरमा सुतेको पऱ्यो। अब अर्को 81 फोर्थ इयरमा आएर चाहिँ कलेज प्रोजेक्ट पनि गर भनेको छ, दीक्षान्त प्रोजेक्ट पनि गर भनेको छ, नाटक पनि खेल भनेको छ। त्यसले गर्दा अब आफ्नै स्टुडेन्टहरूले गर्नु त राम्रो, यहाँ ढाकर पनि कति राम्रो नाटक गरे, प्रोफेसनल थिएटरमा भन्दा राम्रो गरे हाम्रो स्टुडेन्ट, होइन? एकदम प्राउड फिल गऱ्यौँ हामीले, तपाईँहरू धेरैले छुट्याउनु भयो होला। अब गरिरहेछन्, अब के गर्नु, यो नाटक गरिरहेछन्, रिसर्च गरिरहेछन्, थेसिस गरिरहेछन्, अब होइन, अब त त्यसले गर्दा अब अर्को प्रोजेक्ट गरिरहेछन्। अब यो कुराहरूले चाहिँ के भयो भनेदेखि अब हामीले अरू पनि बुझाउन नसकेका चाहिँ रेस्पोन्डेन्टहरू पनि इरेस्पोन्सिभ। तपाईँहरू यहाँ आउनुभएको सबैसँग मेरो एउटा विनम्र निवेदन चाहिँ, पहिलो ब्याचले रिसर्च गरिरहेछन्, तपाईँहरूलाई फोन गरेर दुःख दिइरहेछन्, कैयौँचोटि एक हप्तापछि दुई हप्तापछि भनेर तपाईँहरूले कसै कति मध्येले टाइमै दिनुभएको छैन। हाम्रो विनम्र रिक्वेस्ट चाहिँ यो अन्ततोगत्वा घुमाइफिराइ नेपाली फिल्म इन्डस्ट्रीले नै राम्रो गर्छ। तपाईँ हामी जति इन्टेलेक्चुअल भयौँ, जति एकाडेमिक भयौँ, हाम्रो नेसनल इन्टरनेसनल चाहिँ हाम्रो क्वालिटी क्यालिबर बढेर जान्छ। त्यसै इन्टरनेसनल फिल्ममा प्रेजेन्स हुने होइन, त्यो हुने भइदिए भए तपाईँ आज 20 वर्षमा, अस्ति हामीले गनेको 20 वर्षमा 20वटै फिल्म गएको छैन नि छ त, 18 वर्षमा, 18 वर्षमा 18वटा फिल्म पनि तपाईँले हामीले चित्त बुझ्ने गरेर इन्टरनेसनल प्रेजेन्स त्यस्तो राम्रोसँग देखाउन सकेको छैन भनेपछि त गाह्रो हुँदो रहेछ नि त। फिल्म कलेज पढ्दैमा हामी भयङ्कर इन्टरनेसनल प्रेजेन्स बढेर जाने त होइन रहेछ भने हाम्रो ओभरअलमा हामीले बुझ्ने समस्या भयो। अब अर्को बुझ्ने कुरामा फिल्मलाई बुझ्ने सवालमा समस्या भइरहेछ भन्न खोजेँ। अर्को चाहिँ 3 वर्षसम्म उनीहरूले फिल्म प्रोजेक्ट गर्दा स्क्रिप्ट लेख्छन्, अनेक चिजहरू लेख्छन्। अब 81 फोर्थ इयरमा आएर चाहिँ तिमी कोठामा बसेर लेख्ने होइन है, यो तिम्रो स्क्रिप्ट जस्तो होइन है, यो आख्यान जस्तो होइन है, तिमीले मान्छे भेट्नुपर्छ, तिमीले कुरा गर्नुपर्छ, मान्छेको भ्यू पोइन्ट ल्याउनुपर्छ, मान्छेहरू बिच ट्राङ्गुलेसन गर्नुपर्छ भनेर रिसर्चको कल्चर बुझाउनै गाह्रो भइरहेको छ। अब त्यसको समस्या के त? अब अहिले अब चाहिँ हामीले भनिदियौँ डाटा सेचुरेसन नभएसम्म, डाटा सफिसियन्ट नभएसम्म तिमीले डाटा कलेक्सन गर है भनेर निर्धक्क छोडिदियौँ। कोही दुईजनाको इन्टरभ्यू लिएर आएर थेसिस बनाउँछु भन्छन्, कोही 3जनाको भन्छन्, कोही 4जनाको भन्छन्। अब हाम्रो कमजोरी के? ए होइन हो, 3जनाकोले त रिसर्च हुँदैन भनेर हामीले होल क्लासमा बुझाउँदा बुझाउँदा क्लासमा स्टुडेन्ट आए पो बुझाउने, एमटी क्लास देखाएको होइन मैले नि। भनेपछि एकजना एक दिन आउँछ, अर्को 5 दिनपछि आउँछ, अर्को 8 दिनपछि आउँछ। त्यो अब अहिले ब्याचको 60जनामा 20जना त म मान्छे चिन्दैन, मोटरसाइकल जुध्यो भने टिचर र स्टुडेन्टै झगडा पर्छ, होइन?
हस्, thank you Sachinji, 10 मिनट बेसी भइसक्यो तपाईँको है।
भनेपछि त्यो छ। अब हस्, ल ल thank यति भन्दै अब लास्टमा एउटा कुरा भनेर मेरो कुरा सकियो, होइन? अब यो लास्टमा रिकमेन्डेसन एउटा तिर जाउँ। रिकमेन्डेसनमा यो सबै थोक गरियो, ब्याचलर लेभलमा थ्योरी युज गर्न, कन्सेप्ट युज गर्न, मेथोलोजी युज गर्न, इन्टरभ्यू गर्न, प्रोब्लेमेटाइज गर्न। मेरो मास्टर डिग्रीको थेसिसभन्दा पनि अहिले ब्याचलरको स्टुडेन्टहरूले प्रपोजल राम्रो लेखिरहेछन्। तर मैले यत्रो एक सेमेस्टर कलेजमा गएर पढाउँदा बुझाउन नसकेको कुरा चाहिँ तिमी राम्रो रिसर्चर, राम्रो स्टुडेन्ट राम्रो रिसर्चर हुनसक्छ, राम्रो रिसर्चर राम्रो स्कोलर हुनसक्छ, त्यो राम्रो स्कोलर मान्छे चाहिँ राम्रो फिल्म मेकर हुनसक्छ भन्ने यति एक लाइन मैले यो कलेजमा बुझाउन सकेको छैन, मैले त्यो बुझाउनै सकिनँ। त्यसकारण मैले आफूले आफूलाई असक्षम घोषणा गर्दै सर म फेरि पढाउन आउनुपर्छ त भनेर हाकिम साहबलाई यही प्रश्न सोधेँ, मेरो कुरो सोधेँ, thank you. मैले यति बुझाउन सकेँ।
हस्, thank you very much. यहाँले आफ्नो कार्यपत्र प्रस्तुति गरिसक्नुभयो। अब फर्स्टमा हामी टिप्पणीतिरै जाउँ। टिप्पणी राखिदिनु हुन शिशिर उप्रेती सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। टिप्पणीकर्ता चाहिँ मलाई खास नवजीको कार्यपत्रमा टिप्पणी गर्नुपर्ने थियो, सचिनजीकोमा अनुभवजीले गर्नुपर्ने थियो। अनुभवजी नआएकोले दुइटैको अब टाउकोमा, मेरै टाउकोमा लिएर दुइटैको टिप्पणी मै गर्छु संक्षिप्तमा। पहिले सचिनजीकोबाटै सुरु गर्छु, बिर्स्यौँला भनेर यहाँ मलाई हतार भइसक्यो। अब यो सिनेमाको करिकुलम निर्माणको विषय दुईटा कलेजले जिम्मा लिनुपर्छ, दुईटा कलेजको पनि ऊ त्यहाँ मनोजजी हुनुहुन्छ, मनोजजी र मैले जिम्मा लिनुपर्छ। अरूले जान्दैन यो कुरा, बुझ्दैन। अथवा समग्रमा भन्दा के हो भने सिनेमा अध्ययन गर्नलाई 4 वर्षको भनेको मैले 3 वर्षको करिकुलमको हामीलाई थाहा छैन, उहाँहरू विद्यार्थी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि नै बनिसकेको थियो। 4 वर्ष करिकुलम बनाउने विषयमा अहिले म पछि नवजीको उसमा पनि आउँछु, अनि यसमा म सर सकेर 4 वर्ष करिकुलम निर्माण गर्ने क्रममा कसरी करिकुलम निर्माण गर्ने भनेर छलफल सुरु भए पछाडि यी कुराहरू आएको हुन्। त्यसमा पनि सचिनजीले प्रस्तुत गर्नुभएको कार्यपत्रको त पुरापुरी जिम्मेवारी मैले नै लिन्छु, किनभने मैले बनाएको हो त्यो। फिल्म स्टडिजमा चौथो वर्षमा गएर अझ दुर्भाग्य बहस पनि भयो रिसर्चको करिकुलम बनाउने कुरामा। सिनेमाको रिसर्च त अलिक फरक हुन्छ नि, मेथोडोलोजी फरक हुँदैन, केही पनि फरक हुँदैन, पढ्ने कुरा त्यही हो। तपाईँले सोसल साइन्सकै रिसर्च बनाउनुहोस् र त्यसैलाई सिनेमामा कसरी गराउने हो तपाईँहरूको कुरा हो, तपाईँहरू जान्नुहोस् भन्ने कुरा आएपछि हाम्रो अलिकति हात खुट्टै बाँधिएका जस्तो स्थिति, हात मात्रै होइन, त्यो परिस्थितिमा हामीले यसको करिकुलम बनाउनु पर्ने बाध्यताले गर्दाखेरि अघि उहाँले भनेका कुराहरू थोरै त्यसमा त्यो कन्ट्राडिक्टरी देखिन्छ। यद्यपि यसमा भएका कुराहरू खराब चाहिँ छैन। यसलाई कमेन्ट गर्दाखेरि मैले भन्नुपर्ने सुधार गर्नुपर्ने कुराहरू छ, संशोधन गर्नुपर्ने कुराहरू केही छ। पढाउँदै जाँदाखेरि, अनुभव गर्दै जाँदाखेरि ती संशोधन हुन्छन्। संविधान त संशोधन हुन्छ, हुन लागेको छ। करिकुलम दुईटा कलेजले मिलेर गर्दा हुने कुरा हो, संशोधन गर्न मिल्ने। अब यो एउटा साइकल सक्यो, 6 वर्ष भइसक्यो, 4 वर्ष बिएको पहिलो ब्याच सकिएको छैन अहिलेसम्म, 6 वर्ष त भइसक्यो होइन। अब यो साइकल सकिए पछाडि त्यसबाट आएका कुराहरू एकपल्ट समेटेर रिभ्यू गर्ने कुरा छँदैछ। अर्को दोस्रो कुरा, यो रिसर्चको करिकुलम बनाउने बेलामा एउटा के च्यालेन्ज थियो भने अघि सचिनजीले भनिसक्नुभयो कि रिसर्चमा विद्यार्थी कतिको आकर्षित हुन्छन् भन्ने महत्त्वपूर्ण कुरा थियो। रिसर्च पढ्ने विद्यार्थीले नेपालीको क्लासमा विद्यार्थी नै हुँदैन, इङ्ग्लिसको क्लासमा विद्यार्थी नै हुँदैन, एकदमै कम हुन्छ। कोर सिनेमाको विषयहरूमा विद्यार्थीहरूको सहभागिता हुन्छ र त्यो बाहेकका विषयहरूमा विद्यार्थीको सहभागिता न्यून हुने भएकोले गर्दाखेरि रिसर्चलाई पनि त्यति साह्रो रोमान्टिसाइज गर्नु हुँदैन। प्योर रिसर्च भनेर हामीले पूर्ण करिकुलम बनाउने हो भने, करिकुलम बनाउने बेलामा मैले हेरेको थिएँ, आफै बनाउने भएकोले गर्दाखेरि भ्यान्कुभर युनिभर्सिटीको मोड्युलदेखि लिएर UCLA University of California Los एन्जलसको, Texas state university आर्लिङटनको, एफटिआईको, Menzies Institute of Technology and फिल्मको रिसर्चको करिकुलम मैले हेरेको थिएँ बनाउने बेलामा। त्रिभुवन विश्वविद्यालयका सोसल साइन्सका अरू रिसर्चका करिकुलमहरू हेरेको थियो। र हाम्रो विद्यार्थी, अघि उहाँले कुरा गरेको कक्षामा विद्यार्थीको शून्यता, निहिलिस्टिक सरियल क्लासरुमहरू हेर्दाखेरि हामीले रिसर्चलाई धेरै रोमान्टिसाइज गर्नु हुँदैन भन्ने कुरा मेरो माइन्डमा थियो। रिसर्चको करिकुलम बनाउँदाखेरि धेरै हामीले रोमान्टिसाइज गऱ्यौँ भने डेस्क बेन्च पनि हुँदैन भन्ने मलाई थाहा थियो। अहिले त डेस्क बेन्च त फोटो हाल्नुभएछ, त्यो यति सरियल हुनेवाला थियो कि डेस्क बेन्च पनि नभएको टिचर मात्रै भएको क्लास हुन्छ कि भन्ने हामीले फियरलाई माइन्डमा राखेर त्यो रिसर्चको करिकुलम बनाएको थियौँ। अनि 50 मार्क्स पढाउने हो, त्यसमा लगभग रिसर्चमा हुनुपर्ने कुराहरू त्यसमा कम छुटेको छ। अघि एउटा कल्चरल सकको कुरा गर्नुभयो, त्यो कल्चरल सक कहाँबाट आयो, त्यो सहित अरू पनि आउनु पर्थ्यो भने त्यसमा चाहिँ टाइप्स अफ रिसर्चमा त्यो बेयरफुट रिसर्चको पनि कुरा आयो। केही केही नयाँ कुराहरू, नयाँ आइरहेका कुराहरूलाई पनि समावेश गरौँ भनेर त्यसलाई बृहत रूपमा जानुपर्ने आवश्यकता थिएन। Barefoot research, baseline survey, participatory action research, evaluation research, anthropological ethnographic research, feminist research, social immersion र कल्चरल सक छ। त्यहाँ कल्चरल सक मात्रै छैन, अरू केही कुराहरू पनि त्यसमा राखेको छ र त्यसलाई चाहिँ त्यसैको आधारमा चाहिँ पढाउनु पर्छ र त्यसलाई विद्यार्थीलाई सामान्य जानकारी दिनुपर्छ भन्ने आधारमा त्यो राखिएको थियो। मेथोडोलोजिजका कुराहरू सबै छ त्यसमा राखेको कुराहरू, कन्सेप्चुअल फ्रेमवर्कका कुराहरू सबै छ, एथिकल कन्सिडरेसनका कुराहरू नछुटाइकन राखेको छ, त्यसमा अनिवार्य रूपमा राखेको छ। रिसर्चका पर्सपेक्टिभ र अप्रोचेसहरू छुटाएको छैन, रिसर्च प्रोसेस छुटाएको छैन, स्याम्पल डिजाइन कलेक्सनका कुराहरू छुटाएको छैन। लगभग 50 मार्क्सको पढाउनको लागि र एउटा सोसल साइन्सको सब्जेक्टमा राखेर गर्नुपर्ने रिसर्चलाई चाहिँ यत्तिको बनाउँदाखेरि चाहिँ विद्यार्थीलाई पनि बर्डन हुँदैन, टिचरले पनि धेरै बर्डन लिनु पर्दैन पढाउने। भोलि त आज म सिनेमा बुझेको मान्छे छु, सचिनजी सिनेमा बुझेको मान्छे हुनुहुन्छ, अहिले म पढाइरहेको छु, उहाँ पढाइराख्नु भएको छ।
तर अरू आउँदाखेरि पनि कोही अर्को तेस्रो मान्छे, कहिलेकाहीँ त प्योर रिसर्चको मान्छे सिनेमा पढाउन, सिनेमामा रिसर्च पढाउन आइदियो भने पनि उसलाई पनि गाह्रो नहोस् भन्ने हिसाबले त्यो कुरालाई मध्यनजर गर्दै यसलाई थोरै हामीले चाहिँ अलिकति बटम लाइनमै राखेर गर्नुपर्छ। र यसको फेरि अर्को फिलोसफी छ। यो गर्नुको पछाडि अर्को महत्त्वपूर्ण फिलोसफी के छ भने सिनेमाका अरू बाँकी रहेका अघि सरले भन्नुभएका चारवटा विषय अनिवार्यदेखि बाहेक सबै सिनेमाका करिकुलम, अहिले म दोस्रो चरणमा त्यसको थोरै कुरा गर्छु, सबै विषयहरू अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूले पढाउने खालको करिकुलम भनेर हामीले निर्माण गरेको छैनौँ। हाम्रै विद्यार्थीहरूलाई अघि भने जस्तै लामो यहाँ पढाएको अनुभवको आधारमा र विद्यार्थीहरूलाई नेपालको माटो सुहाउँदो चलचित्र निर्माण गर्नको लागि र माटो सुहाउँदो चलचित्र बुझ्नको लागि, एप्रिसिएसनको लागि आधारभूत मान्यताहरूलाई राखेर 2000 मार्क्सकै करिकुलम बनाइराख्दाखेरि रिसर्चलाई अघि मैले पनि भने त्यही शब्द फेरि रोमान्टिसाइज धेरै गर्नु हुँदैन भनेर यति मात्रै राखेको। अनि 50 मार्क्सको उनीहरूको एउटा टर्म पेपर जस्तो रिसर्च राइटिङै हो, तर 50 मार्क्सको फुल रिसर्च राइटिङ होइन यो। त्यसले गर्दाखेरि हाम्रो बिचमा पनि अलिकति कन्फ्युजन हुनसक्छ दुईवटा क्याम्पसको बिचमा, किनभने हामीले यो पहिलोपल्ट पढाएको छौँ र हामीले छलफल गरेको छैनौँ। यो 25,000देखि 30,000 शब्दको राइटिङ हो। 50 मार्क्समा मात्रै सीमित गर्नुपर्ने भएकोले गर्दाखेरि 25देखि 30,000 शब्द भनेपछि 25देखि 30 पेजको लगभग राइटिङमा हामीले सीमित गर्नुपर्छ। स्तरमा कुनै सम्झौता नगर्दा हुन्छ, तर 60 पेजको अथवा 100 पेजको रिसर्च गर भनेर अहिले ब्याचलरको विद्यार्थीलाई जो सरियल छन्, जसको थट चाहिँ रिसर्चमा त्यति धेरै इच्छा आकाङ्क्षा देखिँदैन, तिनीहरूलाई पनि हामीले अलिकति गर्नुपर्छ, थोरै थोरै लिबर्टी चाहिँ दिनुपर्छ, लिभरेज गर्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को यो विषयमा चाहिँ विद्यार्थीको आकर्षण रिसर्चमा बिल्कुलै छैन र बिल्कुलै नहुनुको कारण अब यत्रो लामो समयदेखि फिल्म अध्ययन भइरहेछ, अहिलेसम्म कुनै पनि विद्यार्थीले, मेरो विचारमा फिल्मको विद्यार्थीले रिसर्च आर्टिकल अथवा रिसर्च पेपर कुनै अन्तर्राष्ट्रिय जर्नलमा पब्लिस गरेको जस्तो मलाई लाग्दैन, अथवा न्यून होला छ भने पनि एकदमै न्यून छ, जसलाई आधार बनाएर रिफरेन्स राइटिङको रूपमा हामी युज गर्न सक्छौँ अथवा साइटेसनमा हामी युज गर्न सक्छौँ, त्यो भेटिँदैन। अनि कहाँबाट खोजेर रिसर्च गर्ने नेपाली सिनेमाको लिट्रेचर रिभ्यू कहाँबाट ल्याउने? खोइ त लिट्रेचर रिभ्यू नेपालीमा लेखेको आर्टिकल, हामीले लेखेको, मैले लेखेको रिभ्यू, मनोजजीले लेखेको रिभ्यू, सचिनजीले लेखेको रिभ्यू त साइटेसन गर्न पाइँदैन। जर्नलमा पब्लिस भएको आर्टिकल हुनुपऱ्यो, रिसर्च आर्टिकल हुनुपऱ्यो अथवा कुनै किताब हुनुपऱ्यो। नेपालीमा अङ्ग्रेजीमा, नेपालमा अङ्ग्रेजीमा लेखेका सिनेमाका किताबहरू कतिवटा छन्, नेपालीमा लेखिएका सिनेमाका किताबहरू कतिवटा छन्, साइटेसन के युज गर्ने, रिफरेन्स के युज गर्ने भन्ने ठुलो समस्या छ। त्यसलाई पनि मध्यनजर गर्दै हामीले रिसर्च आर्टिकलसम्म मास्टर्समा गएर भोलि हामी करिकुलम बनाउनको लागि अहिले लागिरहेछौँ सिनेमाको, मास्टर्समा गएर रिसर्चमा अलिकति बढी हामी कन्सन्ट्रेटेड भएर त्यहाँ काम गर्न सक्छौँ, तर ब्याचलरमा चाहिँ अहिले यतिलाई नै लिमिट बनाऊ भन्ने एउटा मान्यता हाम्रो दिमागमा थियो यो बनाउँदाखेरि। यो फर्मेटिङको हिसाबले पनि त्यहाँ फर्मेटहरू पनि सजेस्ट गरेको छैन र किताबहरू रिकमेन्ड गरेका टेक्स्टहरू पनि पुराना किताब भए पनि विश्वव्यापी रिसर्च गर्नको लागि मान्यता पाएका र सबैभन्दा बढी रिसर्चमा युज गरिएका किताबहरू नै त्यहाँ रिकमेन्ड गरिएको छ। र अब दुईटा फर्मेटमा युजल्ली हामी रिसर्च गराउँछौँ होला। हेल्थ साइन्सहरू बढी भ्यान्कुभर फर्मेटमा जान्छ, सोसल साइन्सहरू आइदर एपिए र एमएलए फर्मेटमा जान्छ। हामीले त्यही एपिए र एमएलए फर्मेटमै बेस भएर अझ एमएलए साहित्यको फिल्म पनि लिट्रेचरसँग बेस्ड भएकोले गर्दाखेरि फिल्मलाई केही अब एपिएका फर्मेटहरू पनि युज गरिन्छ, डेटा कलेक्सनहरूदेखि लिएर डेटा एनालिसिसहरूदेखि लिएर यो सबै कुरा गर्नुपर्ने हुँदा भोलि एसपिएसएस युज गर्नु पर्ला, यो दुनियाँथरी कुराहरू गर्नुपर्ने हुँदा एपिएका पनि केही कुराहरू लिन सकिन्छ। र एपिए र एमएलएमा कुनै पनि म फर्मेटमा रिसर्च गर्छु भन्यो भने हामीलाई त्यो अब्जेक्सन हुनु हुँदैन र त्यो हाम्रो न्यूनतम मान्यता चाहिँ त्यतिमा राख्नुपर्छ। भ्यान्कुभरमा हामी जाँदैनौँ, हेल्थ साइन्स रिसर्चहरू बढी त्यसमा हुने गर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यसमा के छ भने रिसर्च मेथोडोलोजीको गराउँदै गर्दा अहिले सचिनजीले जे समस्या भोग्नु भएको छ मैले पनि त्यही समस्या भोगिरहेको छु। विद्यार्थीहरू रिसर्च चाहिँ गर्लान् कि नगर्लान् अथवा लिएर आएको त मैले 10वटा 12वटा मसँग 37जना विद्यार्थीको रिसर्चको प्रपोजल आएको थियो। अनि अहिले रिसर्चको रिपोर्ट बुझाउने चाहिँ पहिलो ड्राफ्ट बुझाउने चाहिँ 5जना 6जनाले बुझाएको छ, एकजनाले नेपालीमा लेखेको छ। मैले नेपालीमा लेख्दा पनि हुन्छ, गर्न चाहिँ गर भनिदिएको छु। यो मैले ठिक गरेँ कि गलत गरेँ पछि डिस्कस गरौँला। कसैलाई मलाई अङ्ग्रेजीमा लेख्न गाह्रो हुन्छ सर भन्दाखेरि नेपालीमा लेखेर लिएर आउला, तिमीले वर्क साइटेसन पनि नेपालीमै मिलाऊ, जसरी त्यो फर्मेटमा हुन्छ त्यसरी नै मिलाऊ भनेर भनिदिएको छ। अनि 4वटा 6वटा रिसर्च आएकोमा 4वटा चाहिँ हुबहु either ChatGPT or Google master बाट सारेर ल्याएको छ। एक सेन्टेन्स एउटा प्याराग्राफ आफूले लेखेर ल्याएको छैन। अनि भन्न चाहिँ के भन्छ भने मैले नेपाली सिनेमामा सुपरस्टिसन, रूढी के अरे रूढिवादी केही परम्पराहरूको विश्लेषण गरेको छु सर भनेर ल्याएको छ। त्यो केही पनि छैन त्यहाँ। सुपरस्टिसन नेपाली सिनेमामा केही पनि छैन। विदेशी सिनेमामा भएका सुपरस्टिसन अलिअलि यताउता के के लेखेर लिएर आएको छ, त्यसलाई कमसेकम नेपालीमा मिलाउन पनि जान्ने अवस्था छैन। भनेपछि हामीले धेरै उताउलो हुनु हुँदैन कि रिसर्चका टिचरहरूले, म आफै पनि विद्यार्थीहरूको अवस्थालाई हेरेर, तर उनीहरूलाई गराउनु पर्ने क्वालिटीको कुरामा चाहिँ कुनै सम्झौता नगरिकन जति सिकाउन सकिन्छ, रिसर्च गर्नै पर्छ, तिमीहरूले यो लेख्नै पर्छ भन्दाखेरि मलाई लाग्दैन त्यो 37जना विद्यार्थीमा 37जना विद्यार्थीले नै मेरो रिसर्च गर्छ भनेर। पछि मैले यसो सारेकै ल्याएर भए पनि पास नम्बर हालेर पठाउनु पर्ने स्थिति छ। त्यसलाई मध्यनजर गर्दै हामीले यो अहिले भएको करिकुलममा भएका कुराहरूलाई राम्रोसँग बुझाउन सक्यौँ, सिकाउन सक्यौँ भने उहाँ राम्रो रिसर्चको विद्यार्थी हो, राम्रो अध्येता हो, राम्रो टिचर पनि हो, उहाँले सिकाउनुहुन्छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। यो विषयमा मैले यति नै भने। अब नव सरको कुरामा चाहिँ
5 मिनटमा सकाइदिनु होला।
5 मिनटमा त अलिक सकिँदैन तर म कोसिस गर्छु। दुइटै मैले बोल्नुपर्ने भएकोले गर्दा मैले अलिकति टाइम लिएँ, नभए म यो खास प्रिपेयर गरेर आएको विषय पनि नभएकोले गर्दाखेरि दुई तिनवटा कुरा भन्नुभयो सरले, त्यसमा मात्रै म फोकस गर्छु। 3 वर्ष या 4 वर्ष करिकुलमको विषयमा एउटा कुरा गरौँ। म अहिले भर्खरै एउटा कार्यक्रमबाट आएको, अमेरिकाको प्राध्यापक र हलिउडको एक्टर आउनु भएको छ एकजना, उहाँहरूसँग मिटिङमा थिएँ, एउटा वर्कसप पनि चलिरहेछ। अमेरिकाको फुटप्रिन्टलाई फलो गर्दै हामीले 4 वर्ष बनाउने निर्णय गऱ्यौँ। योभन्दा अगाडि 3 वर्ष थियो। जब बेलायत सर्वशक्तिमान विश्वभरि सूर्य अस्तयको देश थियो त्यति बेला 3 वर्ष करिकुलम थियो, किनभने बेलायतको 3 वर्ष थियो। आज अमेरिका सर्वशक्तिमान सूर्य अस्तय नहुने देश छ, संसारभरि उसको प्रभाव छ, आज 4 वर्ष भएको छ। हामीले पनि त्यही प्रेसरमा बनाएको। तर अमेरिकामा फेरि 3 वर्षको बहस सुरु भइसकेको रहेछ। हाम्रो भिसीले पनि अस्ति 3 वर्ष बनाउने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। उहाँले भिसी हुँदाखेरि प्रस्तुत गरेको कार्यपत्रमा नै र 3टा टेलिभिजन अन्तर्वार्तामा मैले देखेको उहाँले 3 वर्ष बनाउनुपर्छ यो करिकुलमलाई भन्नुभयो। 5-6 वर्ष लाग्यो, 4 वर्ष लाग्यो हामीलाई यो 3 वर्षलाई 4 वर्ष बनाउन। अब फेरि त्यसलाई अनि हामीले चाहिँ मैले के भनेको थिएँ भने भिसी सर तपाईँले भनेको कुरा यो रिग्रेसिभ हो, यो पश्चगामी कुरा हो, यसलाई बन्द गर्नुहोस्। अब 4 वर्ष बल्ल बल्ल बनेको छ, अब फेरि 3 वर्ष हुँदैन भनेर मैले उहाँलाई उहाँ भिसी भएर शुभकामना दिन जाँदैखेरि भनिदिएको थिएँ। तर फेरि अमेरिकामा अहिले 3 वर्ष भन्न थालेछन्। अनि मैले के हो त यो, तिमीहरू बेकुफहरू, जतिखेर मन लाग्यो 4 वर्ष, जतिखेर मन लाग्यो 3 वर्ष भनेर मैले कुरा गरेपछि के भन्यो उनीहरूले भने अमेरिका पनि अहिले आर्थिक सङ्कटमा छ, रिसेसनमा छ, 4 वर्ष विद्यार्थी पैसा अफोर्ड गरेर पढ्न सक्ने अवस्थामा छैन। र उनीहरूले के भन्यो भने 4 वर्षकै क्रेडिट नघटाइकन 4 वर्षमा जति क्रेडिट पढाइन्छ त्यति नै क्रेडिट 3 वर्षमा पढाउने, तर 3 वर्षमा कोर्स लैजाने कुरा चाहिँ बहसमा सुरु भएछ। फेरि हामीले पनि त्यो सोच्नुपर्ने हुनसक्छ, किनभने नेपालमा विद्यार्थी बसेर पढ्न छोडिसक्यो, ब्याचलर +2 पढिसके पछाडि यो करिकुलमसँग महत्त्वपूर्ण रूपमा जोडेर आउने विषय त्यो पनि हो। 3 वर्ष हुँदाखेरि विद्यार्थीको सङ्ख्या सरहरूलाई थाहा छ, 4 वर्ष भइसके पछाडिको विद्यार्थीको सङ्ख्या पनि हामीलाई थाहा छ। अनि 3 वर्षको खर्च र 4 वर्षको खर्चका कुराहरू पनि विद्यार्थीको लागि महत्त्वपूर्ण हुन्छ। अनि क्रेडिट नघटाइकन भोलि मास्टर्स गर्न अमेरिका जान 3 वर्षै पढ्दाखेरि पनि क्रेडिट उसले पुरा गर्यो भने त मास्टर्स गर्न अमेरिकामा पढ्न पाउँछ भने त हामीलाई के टाउको दुखाइ भएर 3 वर्ष र 4 वर्ष बनाउन, फेरि अलिअलि सफल गरौँला, 1 महिना लगाएर बनाउँला। यो करिकुलमको विषय अलिक पेचिलो छ, हामीले समय परिस्थिति अनुसार चल्नुपर्छ होला। म हिजोसम्म चाहिँ मलाई यो कुरा 4 वर्ष हो, 4 वर्ष नै गर्नुपर्छ भनेर म एकदम रिजिड थिएँ। तर आज अमेरिकामा पढाउने प्रोफेसरहरू आएर युनिभर्सिटी अफ नेब्रास्काको डिन एन्ड्रु बेल्सरसँग मेरो भर्खर भेट भएर कुरा आएको थियो, उसले हामी 3 वर्ष बनाउन अब सुरु गरिसकेको छ। ट्रस्टीले पैसा दिएको छैन युनिभर्सिटीलाई स्कलरसिप दिनलाई, पैसा उनीहरूसँग खर्च गरेर पढ्ने विद्यार्थीहरूको सङ्ख्या कम भइरहेछ। युनिभर्सिटीहरू नै 40वटा युनिभर्सिटी डुब्ने स्थितिमा छ अमेरिकामा, ब्याङ्क्रप्ट हुने स्थितिमा छ 40वटा युनिभर्सिटी। अस्ट्रेलियामा 43वटा युनिभर्सिटी छ जम्मा, त्यतिमध्ये 35-36वटा युनिभर्सिटी क्राइसिसमा छ। सधैँभरि अर्काको विद्यार्थीहरू लगेर पैसा उठाएर युनिभर्सिटी चल्दैन, सेल्फ सस्टेनेबल हुनुपर्छ भनेर उनीहरूले कोर्सहरू परिमार्जन गरिरहेछन्। हाम्रो टियुको त कुरै नगर्नुहोस्, टियु लगभग 20 वर्ष जति भयो ब्याङ्क्रप्सीमा गएको, तर पनि चलिरहेछ। केही युनिभर्सिटीहरू छन्, हामी टियुकै पढाइरहेछौँ, राम्रो गइरहेछ। अरू युनिभर्सिटीहरूमा विद्यार्थीहरूको आकर्षण पनि बढिरहेको छ, करिकुलमको कारणले पनि होला अथवा अरू विषयहरू पनि छन्, त्यसमा पछि बहस गरौँला। एफटिआइआईको प्रभावबाट पहिले बनेको करिकुलम अहिले आउँदाखेरि पनि केही आधारभूत मान्यताहरू त्यसमा कायम राखेर 14 वर्ष 4 वर्षको करिकुलम बनेको छ। एफटिआइआईबाट केही कुरामा डिपार्चर र केही कुरामा उनीहरूका राम्रा कुराहरू लिएर उनीहरूको करिकुलम वर्ल्डको सबैभन्दा ठुलो फिल्म मेकरहरू, फिल्म इन्थुजियास्टहरू उत्पादन गर्ने उद्योग धन्दा हो एफटिआइआई भनेको। त्यसको केही कुराहरू हामीले आधारभूत कुराहरू संसारको सबभन्दा ठुलो फिल्म इन्डस्ट्री बलिउड भएकोले गर्दाखेरि हलिउडलाई पनि जितेर धेरै अगाडि इन्डस्ट्री पुगिसकेको छ। आर्थिक रूपमा नभए पनि सङ्ख्याको हिसाबले अथवा अरू कुराले, जनसङ्ख्याको हिसाबले सबै कुराले उनीहरू ठुलो भएकोले गर्दाखेरि उनीहरूकाबाट थुप्रै कुरा सिक्नुपर्ने हामीले छन्। इन्डियामा हाम्रो ठुलो मार्केट छ नेपालको सिनेमाहरूको, आसाममा, दार्जिलिङमा, सिक्किममा, मणिपुरमा, बिहारमा भोजपुरी सिनेमाहरूदेखि लिएर युपीमा हाम्रो ठुलो नेपाली सिनेमाको मार्केट छ। त्यसलाई पनि हामीले मध्यनजर गर्दै केही कुराहरू एफटिआइआईबाट हामीले इन्सपायर्ड हुनुपर्ने कुराहरूमा ठुलो सर्जकहरू उत्पादन गर्ने ठाउँ भएकोले गर्दाखेरि त्यहाँबाट केही कुराहरू लिएर केही कुराहरू त्यहाँबाट डिपार्चर पनि, फेरि इन्डियासँग मात्रै बेस्ट भएर भएन, इन्टरनेसनल स्ट्यान्डर्डको करिकुलम बनाउनुपर्छ भन्ने आधारमा त्यो गरिएको करिकुलमको कुरामा चाहिँ हाम्रो मान्यता त्यो थियो। अर्को महत्त्वपूर्ण कुरा यो करिकुलमको विषयमा चाहिँ सिनेमा स्टडिज र फिल्म स्टडिज र फिल्म मेकिङको कुरा महत्त्वपूर्ण छ, यो हामीले बुझ्नुपर्छ। फिल्म मेकिङ कि फिल्म स्टडिज भन्ने कुरा थियो। अघि नवजीले भन्नुभयो यो के अरे फिल्म स्टडिज मेकिङको कोर्स बढी छ तर टाइटल चाहिँ स्टडिज छ, त्यसको पनि बाध्यता थियो। किनभने मेकिङमा जाने बित्तिकै त्यो प्राविधिक हुन्छ र प्राविधिक विषयको टियुले त्यसरी सम्बन्धन दिन मिल्दैन। प्राविधिकमा जाने बित्तिकै हामी सिटिभिटीमा जानुपर्छ। यति बढी विषयहरू अझै पनि हामीलाई के चुनौती थियो भने यसलाई अझ कम प्राविधिक कसरी बनाउने भनेर हामी विषयहरू थपिरहेको थियौँ। अलिक अलिक फिल्म थियोरी एन्ड क्रिटिसिजम त्यसरी थपिएको विषय थियो, भिजुअल एन्थ्रोपोलोजी त्यसरी त्यो सङ्ख्या बढाउनको लागि, स्टडिजको सङ्ख्या बढाउनको लागि प्राविधिक जाने बित्तिकै टियुबाट सम्बन्धन पाउने हामीले सम्भावना थिएन। त्यसले गर्दाखेरि नाम स्टडिज राख्यौँ, तर हामीले के गर्यौँ भने चलाखी गऱ्यौँ अलिकति, मेकिङका कुराहरू बढिराखौँ, किनभने विद्यार्थीको इन्ट्रेस्टेड त फेरि मेकिङमा छ र मेकिङका कुराहरू बढिराखौँ, तर यिनीहरूलाई पनि छुट्याउँ, थाहा पाएको छैन अहिलेसम्म, कसैले नभन्नु होला। हामीले थोरै चलाखी गरेको त्यसमा, मनोजजीले मैले अलिकति विषयहरू थप्नु, नभए फेरि हामीले यसरी पढाउन पाउँदैनौँ। अनि त्यो गर्ने बित्तिकै के गरिदिन्थ्यो, प्राविधिक हुने बित्तिकै कोटा लगाइदिन्थ्यो बिएससी सिएसआइटीको जस्तो। अहिले पनि कोटा लायो, त्यो प्राविधिक र उसको मिलाउनको लागि नै कोटा लगाएको हो क्या त्यो। हामीलाई अहिले एउटा कलेजले 70 जनाभन्दा बढी विद्यार्थी पढाउन नपाउने भन्ने थियो, त्यो 35 जनामा झर्थ्यो प्राविधिक भएको भएदेखि, त्यो फिल्म मेकिङ भएको भएदेखि। अनि हामीले है त्यो त हुँदैन, कलेज त चलाउनुपर्छ, सरकारले पैसा दिँदैन, आफ्नै स्रोत साधनले चलाउनुपर्छ। त्यसले गर्दाखेरि नाम स्टडिज राखौँ, विद्यार्थीको जे चाहना हुन्छ त्यहीको करिकुलम ड्याङ ड्याङ बनाइदिउँ, यिनीहरूले के थाहा पाउँछन्, कसैले थाहा पाउँछन् भनेर हामीले गर्थ्यौँ। त्यसको विरोधाभास चाहिँ त्यहाँनिर जस्टिफाई हुन्छ, हामीले त्यसलाई थोरै चलाखी गरेकै हो। त्यो नाम र विषयमा विरोधाभास मान्नुपर्ने स्थिति छैन, हामीले यति बुझ्यौँ भने त्यो हुँदैन होला मेरो विचारमा। अनि सिनेमा स्टडिज र फिल्म सिनेमा मेकिङका कुराहरूलाई दुइटैलाई समान रूपमा लैजानुपर्छ भन्ने कुरा पनि के भयो भने लामो समयसम्म सिनेमा अध्ययन बनाइराख्नु भएको र सिनेमा अध्ययन नगर्नु भएको साथीहरूको एउटा पोइन्टमा पुगेपछि उहाँहरू स्टक हुनुभयो, अड्किनु भयो। अब यहाँभन्दा के गर्ने त, what next भन्ने कुरा एकदमै टटकारो रूपमा चाहिँ अगाडि आयो। जसले सिनेमा अध्ययन गर्नुभएको थिएन र 20 वर्षदेखि 25 वर्षदेखि सिनेमा बनाइराख्नु भएको थियो। त्यहाँनिर के समस्या आयो त भन्दा फिल्म स्टडिजको अध्ययन कम भएको सम्भावना, के अरे त्यो समस्या देखियो। उहाँहरूले सिनेमा अध्ययनका सैद्धान्तिक कुराहरू पढ्नुभएको थिएन, फिलोसफिजहरू पढ्नुभएको थिएन, होइन? अनि जब तपाईँसँग फिलोसफीको अध्ययनहरू कम हुन्छ त्यस पछाडि त सिनेमा निर्माण त एउटा पोइन्टमा गएर रोकिन्छ नि त। त्यही भएर यसलाई स्टडिजका के हो, भिजुअल एन्थ्रोपोलोजी एन्ड सोसियोलोजी, सामाजिक अध्ययन। अघि सचिन सरले भन्नुभएको यो यो कुराहरू मिसिङ छ रिसर्चमा भन्नेको सबै कुराहरू हामीले फिल्म थियोरी एन्ड क्रिटिसिजममा राखेको छ। तपाईँ फेमिनिजम भन्नुहोस्, निहिलिजम भन्नुहोस्, एब्सर्डिजम भन्नुहोस्, एक्सप्रेसनिजम, इम्प्रेसनिजम, अटर थियोरी, के अरे parallel cinema, cinema of the other, gender cinema, genres, जे जे भने पनि सिनेमाको यथेष्ट रूपमा अध्ययन गर्नको लागि, फिलोसफिकल्ली स्ट्रङ बनाउनको लागि, साउन्ड बनाउनको लागि फिल्म थियोरी एन्ड क्रिटिसिजम सायद मनोजले पढाउनुहुन्छ होला, उता कसले पढाइरहेको छ मलाई थाहा छैन, तर त्यसमा भएभरको सबै कुराहरू चाहिने कुराहरू त्यसमा राखेको छ। त्यसले सैद्धान्तिक रूपमा र दार्शनिक रूपमा सिनेमा अध्ययन गर्ने विद्यार्थीहरूलाई मजबुत बनाउँछ र सिनेमाको सोच फराकिलो बनाउँछ, त्यसले होराइजनलाई फराकिलो बनाउँछ, सिनेमा अध्ययनको होराइजनलाई, सिनेमा मेकिङको होराइजनलाई फराकिलो बनाउँछ, भिजुअल एन्थ्रोपोलोजीको कुराहरूले त्यसलाई फराकिलो बनाउँछ। फिल्म एज एन आर्ट भन्ने विषय छ, त्यो फिल्म एज एन आर्ट भनेको प्योर फिल्मको विषय होइन, फिल्म स्टडिजको विषय हो। फिल्म हिस्ट्री छ, फिल्म हिस्ट्री प्योर फिल्म मेकिङको विषय होइन, त्यो फिल्म स्टडिजको विषय हो। तपाईँले विश्वका सिनेमाहरू इरानियन न्यू वेभ पढ्नुपर्छ, जापानिज वेभ पढ्नुपर्छ सिनेमामा, ब्राजिलियन वेभ पढ्नुपर्छ, युरोपियन सिनेमा के अरे फ्रेन्च सिनेमाहरूका वेभहरू पढ्नुपर्छ। सबै कुराहरू त्यसमा राखेकोले गर्दाखेरि यो अलिकति होराइजन फराकिलो होस्, विद्यार्थीहरूको स्टडिज र मेकिङको बिचमा तालमेल मिलोस् भनेर त्यो करिकुलममा त्यो राखिएको छ। र फिल्म मेकिङलाई नै एकदमै सपोर्ट गर्नको लागि फिल्म स्टडिजका केही विषयहरू भएकोले गर्दाखेरि यो करिकुलम मेरो विचारमा अहिले बनेको 4 वर्षको करिकुलम तत्कालको लागि राम्रो छ भन्ने मेरो निष्कर्ष हो। यति नै भने मैले।
हस्, thank you very much Sushil sir. अब चाहिँ हामी फ्लोर ओपन गर्छौँ। हस्।
हेलो, म अनुप सुवेदी, फिल्मको दर्शक। अनि यहाँ अघि कलेज चलाउनलाई टियु अन्तर्गत हुँदाखेरि के के समस्या भनेर यहाँले भन्नुभयो। अहिले उच्च शिक्षा विधेयक बनाउने भनेर सरकार लागिरहेको छ, शिक्षा मन्त्रालयमा त्यो ड्राफ्ट बन्दैछ, बनेको छ। तपाईँहरू त्यसमा लाग्नु भएको छ कि छैन? जस्तो उच्च अहिले संसारभरि विभिन्न खालका प्र्याक्टिसहरू, अब एउटा कलेज नै एउटा युनिभर्सिटी अथवा कलेजै आफै इन्डिपेन्डेन्ट इन्टिटी हुने, आफ्नो करिकुलम, आफ्नो कोर्स, आफ्नो दिने सर्टिफिकेट सबै गर्न पाउने, यस्तो खालको विभिन्न प्र्याक्टिस छ। तपाईँहरूले आफूले कसरी सोच्नु भएको छ? उच्च शिक्षा विधेयकमा तपाईँहरूको ध्यान छ कि छैन? मेरो प्रश्न यति।
धन्यवाद दाइ प्रश्नको लागि। यो उच्च शिक्षा विधेयकले नेपालको एजुकेसनलाई ध्वस्त बनाउन लागेको छ। अहिले जुन संसदमा उच्च शिक्षा विधेयक पेश गरेको थियो र अहिले तत्कालको लागि रोकिएको छ दाइ। तत्कालको लागि किन रोकिएको छ भने म चाहिँ काठमाडौँ हिसान यो हायर सेकेन्डरी एजुकेसन र ब्याचलरहरूको एसोसिएसनको त्यहाँको मेम्बर सेक्रेटरी पनि, काठमाडौँ हिसानको मेम्बर सेक्रेटरी पनि भएको हिसाबले हामीले लामो समयसम्म यो उच्च शिक्षा विधेयकलाई अहिले जस्ताको त्यस्तै पास हुन नदिनको लागि अथवा परिमार्जनसहित पास गर्नको लागि हामीले मुद्दा हाल्यौँ त्यसको लागि। र त्यो अहिले विचाराधीन विधेयक, संसदमा विचाराधीन विधेयक अहिलेको तत्कालको लागि रोकिएको छ र त्यसमा अहिले संशोधनहरू हालेको छ, हामीले नै संशोधनहरू हालेको छ। यदि त्यो विधेयक जस्ताको त्यस्तै पास हुनु हो भने चाहिँ हामीले सटर लाएर गाउँघरतिर खेती गर्न गए हुन्छ।
विद्यार्थीहरूले पनि झोला बोकेर विदेशतिर गए हुन्छ, नेपालमा पढ्ने वातावरण स्थिति केही पनि हुँदैन। प्राइभेट सेक्टरको कलेज जम्मा दुईवटा कलेज छ नेपालमा फिल्म स्टडिजको, अस्कर इन्टरनेसनल कलेज र नेपाल फिल्म क्याम्पस। यो दुइटै कलेज बन्द हुन्छ यदि अहिलेको यो संसदमा विचाराधीन विधेयक जस्ताको त्यस्तै पास भयो भने, हामीले हालेको संशोधनहरू सहित पास भयो भने अब के गर्छन् थाहा छैन, तर आन्दोलन हुन्छ। किनभने सम्पूर्ण यो प्राइभेट हिसान, केन्द्रीय हिसान, जिल्ला हिसान, प्याप्सनहरू सबै यो विधेयकको विरोधमा लागेको छ। रमेश सेलवालजी केन्द्रीय हिसानको अध्यक्ष हुनुहुन्छ, उहाँ आफै संसद पनि पहिले भएकोले गर्दाखेरि अनि हाम्रो उमेश श्रेष्ठ उहाँ पनि भएकोले गर्दाखेरि उहाँहरू दुवैजना लागिराख्नु भएको छ। त्यो पास हुने सम्भावना छैन त्यत्तिकै अहिलेको अवस्थामा। र यो नेपालको उच्च शिक्षा र नेपालको प्राइभेट एजुकेसन सेक्टर जसले देश धान्दैको छ अहिलेसम्म, जसले जति ठुलो कुरा गरे पनि अरबौँको लगानी गरेको सरकारी शिक्षा र एक रुपियाँ पनि सरकारले लगानी नगरेको प्राइभेट शिक्षालाई कम्पेयर गर्ने हो भने प्राइभेट एजुकेसन चाहिँ एकदमै माथि छ। हामी सरकारी स्कुल पढ्यौँ, मैले 4 क्लासमा एबिसिडी पढेँ, अर्कै कथा हो त्यो। तर आजको बच्चाहरू जुन प्राइभेट एजुकेसन सेक्टरबाट आएको छ, सरकारीमा त सबै भ्रष्टाचार र तपाईँको अनियमिततादेखि बाहेक केही पनि छैन, अरबौँको बजेट जान्छ त्यहाँ। हाम्रो कलेजमा 4 जना 5 जना विद्यार्थीलाई स्कलरसिपको लागि दबाब दिन्छ, तर पैसा एक रुपियाँ पनि दिँदैन। त्यो सरकारले दिन सक्छ नि, 4 जना पढ्ने विद्यार्थीलाई एक वर्षको 1 लाख रुपियाँ सरकारले दिन सक्दैन, टाट पल्टिन्छ र सरकार, अरबौँ पैसा भ्रष्टाचार भइरहेछ। अनि हामीलाई चाहिँ प्राइभेट एजुकेसनलाई चाहिँ एक रुपियाँ पनि दिँदैन, जबरजस्ती फ्रीमा विद्यार्थी पढा भन्छ। अनि त्यही प्राइभेट एजुकेसनलाई चाहिँ बर्बाद बनाउने गरी अब पहिले आएको त्यो विधेयक, म पार्टीको कसैको केही भन्दैन, सबै चोर फटाहरू हुन्, सबै पार्टीका मान्छेहरूले मिलेर गरेको हो त्यो। अहिले यो पार्टी एउटा पार्टीको सरकार हुँदा आयो अलग कुरा हो, तर सबैको मिलेमतमा आएको हो त्यो, कुनै एउटा पार्टीको काङ्ग्रेस एमाले माओवादी भन्नुपर्ने कारण छैन। त्यो बर्बादीको बाटोमा थियो, अहिले रोकिएको छ दाइ, त्यति हो। समयको पाबन्दीको कारणले अरू दुईटा मात्रै प्रश्न भन्ने कुरा आयो।
हेलो, मेरो आवाज सुन्यो? नमस्ते सबैजनालाई। यो 4 वर्ष करिकुलममा अब सबैले हजुर राम्रो भन्नुभयो नि त 4 वर्ष करिकुलमलाई दुईजनाले। अनि यसमा चाहिँ अब म फोर्थ इयरमा पुगेँ अहिले। अनि मैले एज अ स्टुडेन्ट देखेको मेन प्रब्लम चाहिँ अब फिल्म बनाउनलाई सबै सक्षम, अब फिल्म बनाउनलाई सबै पाटोहरू हामीले कभर गरिसक्यौँ भनेर डिजाइन गरेको यो करिकुलममा चाहिँ प्रड्युसिङ भन्ने त केही पनि पढाएकै छैन कि हामीलाई। अनि अब म एज अ डिरेक्सनको स्टुडेन्ट म चाहिँ यो पछिको करियर मैले नेभिगेट गर्नै सकिरहेको छैन। म बसेर बोलौँ, मेरो भोइस नै काम छ क्या नर्मली। के अरे, अनि अब प्रड्युसिङ पनि एउटा one of the major pillar हो नि त। अनि अब मैले प्रोजेक्ट बनाउन जाँदाखेरि चाहिँ मेरो मेन काम नै प्रड्युसिङको हुँदो रहेछ भनेर चाहिँ मैले अहिले आएर रियलाइज गरिरहेको पाटो भयो कि। अनि यो अब करिकुलमलाई अझै फरवर्ड लाँदाखेरि प्रड्युसिङ हामीले पढाउन नेसेसरी हो कि होइन, त्यसमा कहिले छलफल भएको छ कि छैन? किनकि प्रड्युसिङ नभइकन त अब फिल्म कसरी बन्ने? म डिरेक्टर मात्र भयो, मसँग स्टोरी भयो, म क्रिएटिभली मात्र लागिरहेको हुन्छु, तर त्यो म्यानेजमेन्टको एस्पेक्ट चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीमै मिसिङ हो कि भन्ने मलाई लागिरहेको छ। त्यति हो मेरो क्वेसन।
के अरे आकृति, धन्यवाद प्रश्नको लागि। मैले अघि त्यो बुँदाहरूमा राखेको कुराहरूमध्ये एउटा बुँदा यो पनि थियो जुन मैले भन्न भुलेछु जस्तो लाग्यो। कस्तो भन्दाखेरि चाहिँ यो 3 वर्षे पाठ्यक्रमबाट चाहिँ 4 वर्षे पाठ्यक्रम जाँदै गर्दाखेरि चाहिँ विशिष्टीकरणहरू हाम्रो 5वटा विशिष्टीकरणमा चाहिँ थप हुनुपर्छ होला भन्ने कुराहरू थियो नै होइन। त्यसमध्ये प्रड्युसिङ एउटा मेन स्पेसलाइजेसन हुन सक्थ्यो भन्ने कुराहरू थियो नै, त्यो हुन नसकेको चाहिँ हो नै, त्यो चाहिँ एकदमै स्वीकार्छौँ हामीले। संसारभरिका स्ट्यान्डर्ड फिल्म स्कुलहरूमा चाहिँ 5वटामा मात्रै सीमित हुँदैन, त्योभन्दा बढी नै हुन्छ सामान्यतया। त्यसमा चाहिँ हाम्रो कमजोरी भएको छ। एकदम राम्रो प्रश्न गर्नुभयो।
यसलाई सल्भ गर्न चाहिँ केही स्टेप लेसन?
आन्तरिक।
करिकुलम कमिटीमा म भएकोले गर्दाखेरि मनोजजी म छौँ होइन, यो विशेष समिति भन्ने हुन्छ। Thank you very much for your concern. हामीले फिल्म प्रोडक्सनको विषयलाई चाहिँ दुईवटा कुराहरू मिस भएको, मैले अर्को पनि म एउटा थपिदिइहाल्छु। एउटा कुरा यो मिस भएको छ, त्यही मैले अघि पनि भने, संविधान त संशोधन हुन्छ, करिकुलम संशोधन नहुने कुरै छैन होइन, संशोधन हुन्छ। यो फिल्म प्रोडक्ट तर कसरी राख्ने यसलाई भन्ने कुरा हामीले छलफल गर्नुपर्छ, त्यसलाई अलिकति बहसको विषय हो। अनि हामीले यत्रो थियोरिजहरू पढाउँदाखेरि त्यो थियोरिजमा अथवा रिसर्चमा सबैमा पढाउँदाखेरि पनि एउटा यो मार्जिनलाइज कम्युनिटीको जेन्डरका कुराहरू हामीले त्यसमा छुट्याएको छ। यो LGBTIQ कम्युनिटीका कुराहरू, अब फेमिनिजमहरू राख्यो होइन, तर जति जति कुराहरू नयाँ नयाँ आउँदै गयो त्यो कुराहरू एडप्ट गर्दै जाने भन्ने विषयमा हामीले केही कुराहरू पोइन्ट गरेर राखेका छौँ अहिलेको अभ्यासमा भएका कुराहरू, तर छुटेका कुराहरू। महत्त्वपूर्ण कुरा चाहिँ यो फिल्म प्रोडक्सन 4 वर्ष पढाइरहेको छौँ, हामीले हाइटेक संसारमा चलिरहेको टेक्नोलोजी दिन सक्दैनौँ, त्यो हाम्रो लिमिटेसन छ, त्यो एउटा फिनान्सियल लिमिटेसन हो। अर्को कुरा के हो भने यहाँ पढेको विद्यार्थीहरू नेपाली सिनेमा उद्योगको लागि अथवा नेपाली सिनेमा क्षेत्रको लागि काम गर्नुपर्छ भन्ने पहिलो मान्यता चाहिँ त्यो नै हो। हलिउडमा गएर कम्पिट गर्न सक्दैनन् भन्ने होइन, हाम्रो विद्यार्थीले गर्न सक्छन्। हाम्रो विद्यार्थीको ल्याङ्ग्वेज राम्रो छ भने, भाषाको राम्रो ज्ञान छ, साहित्यको राम्रो ज्ञान छ भने बाहिर गएर उनीहरू गर्न सक्छन्। सैद्धान्तिक रूपमा उनीहरू सक्षम छन् भने, टेक्निकल्ली उनीहरू साउन्ड छन् भने गर्न सक्छन् नि बाहिर गएर पनि। नेपालबाट बाहिर गएर पढेर आएको छ त विद्यार्थीहरू। थुप्रै विद्यार्थीहरूले यहाँ नेपालमा ब्याचलर के अरे अस्कर कलेजमा ब्याचलर गरेर बाहिर मास्टर्स गरेर आएर अहिले यहीँ काम गरिरहेको छ। तर हामीले बेसिकल्ली पहिलो शर्त सोच्नुपर्ने चाहिँ कुरा के हो भने इन्टरनेसनल मार्केटको लागि कम्पिटेन्ट मेन पावरहरू प्रोडक्सन गर्ने त छँदैछ, तर पहिलो प्राथमिकता चाहिँ हामीले नेपालको फिल्मै राम्रो बनाउनुपर्छ, नेपाली सिनेमा उद्योगलाई नै राम्रो बनाउनुपर्छ भन्ने हो।
यसमा एउटा अलिकति सानो मैले क्लियरिफिकेसन गर्नुपर्दा चाहिँ, हजुर, हेलो हेलो गर्नुपर्दा चाहिँ जस्तै अब सर्टन विषयको नेचरमा फरक पर्छ। जस्तै अब आजभन्दा 2500 वर्ष अगाडि लेखेको रिपब्लिका, प्लेटोको बारेमा लेखेका किताबहरू होइन, अनि त्यसपछि प्लेटोले त आफैले उ गर्नु भएन, मतलब सोक्रेटिसले लेख्नु भएन, प्लेटोले लेख्नुभयो। रिपब्लिकादेखि त्यत्रो धेरै 2500 वर्ष अगाडि ग्रिक सिभिलाइजेसनमा लेखेका किताबहरू अहिले के आउटडेटेड भइसक्यो र? छैन नि। हेगलले 300-400 वर्ष लेखेका किताबहरू, मार्क्सले 200-300 वर्ष अगाडि लेखेका किताबहरू, कुन विषयको कुन किताब चाहिँ क्लासिकल टेक्स्ट इम्पोर्टेन्ट हुन्छ, कुन विषयको चाहिँ नि मोडर्न अथवा अपडेटेड पढ्नुपर्छ भन्ने त्यसको चाहिँ कन्सेप्चुअल डिलिनेसन चाहिँ हुनुपर्छ। जस्तै अब सरले भन्नुहुन्छ इन्टरनेसनल युनिभर्सिटीहरूको हेरेमा, जस्तै अब योभन्दा आज पछिल्लो 25 वर्ष, पछिल्लो 30 वर्षमा ती इन्टरनेसनल युनिभर्सिटीहरूले अनि त्यसपछि यही यहाँ हामीले रेफरेन्समा राखेकै किताब पढाइरहेछन् भने संसारमा यो मान्छे किन अमेरिका गइरहेछन्, किन गइरहेछन् अमेरिका? मेरै गाउँमा म युनिभर्सिटी खोलिदिन्छु, सबैजना मेरो गाउँमा आउनुहोस् पढ्नुहोस्, किन जाने अमेरिका? त्यो रिसर्चमा पनि आजभन्दा 25 वर्ष, 30 वर्ष, 40 वर्ष अगाडि मात्रै पब्लिस भएको किताब अमेरिकन युनिभर्सिटीले पढाइरहेछ भने मेरो घरमा म अमेरिकन युनिभर्सिटीभन्दा हाई क्वालिटीको चाहिँ म एजुकेसन दिन्छु। त्यसो अलि हुँदैन। रिसर्च जस्तो विषयवस्तुहरूमा क्लासिकल टेक्स्ट थ्योरी पढ्नु आफ्नो ठाउँमा छ, तर रिसर्चमा चाहिँ एकदमै अपडेटेड चिजहरू पढ्नुपर्छ। जस्तै यसमा कस्तो हुन्छ, सोसल साइन्सको टेक्स्ट पढाउँदा जति पुरानो भयो उति इन्ट्रेस्टिङ हुन्छ होइन, तर हेल्थ साइन्स मेडिकल साइन्समा 1-2 वर्ष, 2 वर्ष, 3 वर्ष पुरानो बित्तिकै त्यो किताब फालिन्छ एउटा कुरा। अर्को एउटा कुरा अघि मेसेज पनि गलत भयो जस्तो छ, म चाहिँ हेल्थ साइन्स इन्स्टिट्युसनहरूमा एज अ सोसल साइन्टिस्ट चाहिँ पढाएको हो क्या, त्यहाँ एज अ मेडिकल एन्थ्रोपोलोजिस्ट। म प्योर चाहिँ त्यो फेरि प्योरिटीको कुरा गर्ने हो भने प्योर हेल्थ साइन्टिस्ट मान्छे होइन, म चाहिँ एउटा इन्टरडिसिप्लिनरी विषय पढाएको सोसल साइन्टिस्ट पढाएको। त्यसले गर्दाखेरि हामीले छुट्याउनु पर्ने कुरा चाहिँ समय सान्दर्भिक भयो कि भएन, र जो विद्यार्थी जे चिज पढ्न आएको छ त्यो चिज चाहिँ पढाइ कि पढाइएन। जस्तो अहिले सरले भन्नुभयो, मैले भनेको चिजहरू film as a art form पढ्दा अथवा फिल्म एज अ ती चिजहरू त हामीले फिल्म बनाउँदा युज गर्ने थ्योरीहरू छुट्टै हुन्छन्। यहाँनिर एउटा कन्सेप्चुअल डिलिनेसन गर्दा चाहिँ फिल्मको रिसर्च गर्दा युज हुने थ्योरीहरू छुट्टै हुन्छन् मात्रै भन्नु खोजेको कि मैले। फिल्म एज अ मेकिङ गर्दाखेरि जानी बुझिकन म इटालियन न्युरलिजम लगाउँछु, अथवा अर्कोले के भन्ला सररियलिजम लगाउँछु भन्ला, अथवा रेड सुटकेस म्याजिकल रियलिस्ट फर्ममा आयो, अथवा अहिले सोसल रियलिजम फर्ममा फिल्महरू आइरहेछ भनिसकेपछि एज अ फिल्म मेकिङ गर्दा युज हुने थ्योरी र फिल्मको रिसर्च गर्दा युज हुने थ्योरीहरू फरक हुन्छ। त्यो कुरा चाहिँ यदि करिकुलममा स्पष्टसँग लेखेन भने चाहिँ हामीले चाहिँ सब स्ट्यान्डर्डै करिकुलम पढाइरहेको छौँ।
सचिन सर, के हुन्छ फिल्म रिसर्च गर्दा युज हुने थ्योरी मलाई बताइदिनु त।
अब यो अर्को सेसन चलाउनु पर्ने हस्, अब पछि गरौँ।
पछि हस्, thank you very much सबैजनालाई। होइन, मेरो सानो एउटा एक्सपिरियन्स, के अरे एक्सपिरियन्स भन्छु, सचिन सरले देखाउनु भएको थियो जुन त्यो क्लास इन्टेन्डेन्सवाला, त्यो चाहिँ मैले फिल गरेको छु कि मैले पनि, जस्तै म पनि ओस्कार कलेजकै पास आउट स्टुडेन्ट हो थर्ड ब्याचको। अनि फर्स्ट इयरमा पढ्दाखेरि हामी लगभग 25-26 जना थियो, सेकेन्ड इयरमा घट्दै गयो।
थर्ड इयरमा पुग्दा त दुई तिनजना मात्र हुन्थ्यो कि, लास्टमा कहिले त म एक्लै पनि हुन्थेँ, लास्टमा सरले पढाइराख्नुहुन्थ्यो कि। त्यो चाहिँ कुरा याद आयो कि मलाई पनि। अनि त्यो चाहिँ अहिले पनि कन्टिन्यू त्यस्तो नै भइरहेको रहेछ कि अहिलेसम्म पनि।
होइन, लास्टमा एउटा कुरा चाहिँ यो जति पनि यहाँ सिनियर डिरेक्टरहरू हुनुहुन्छ, ग्रेजुएट नभएसम्म काम नदिने होइन, एउटा चाहिँ नि चलन चाहिँ बसाल्न पर्यो के। फर्स्ट इयरको स्टुडेन्ट लेबर चाहिएको छ सबैलाई, हाम्रो स्टुडेन्टहरू फिल्म मेकर बन्लान् स्कलर भने हाम्रो स्टुडेन्टहरू लेबर मात्र बनिरहेछन्, लेबर सबैलाई चाहिरहेको छ। अबदेखि ग्रेजुएट पास त मेरो प्रोजेक्टमा काम गर्न आऊ नभए नआऊ, मैले त स्पष्ट भनिदिएको छु, मैले फिचर बनाउँदैछु, थेसिस पास हुनेलाई मात्र काम लगाउँछु, अरूलाई लगाउँदैन भनेको छु होइन।
हस् हस् ल, thank you very much. ल,
यो कुराहरू चाहिँ अलिकति सिनियर मेकरहरूले पनि
अब यो यसो छ, अलि लामै छलफल गर्नुपर्ने विषय छ यो।
यो सेसन यहीँ सक्यो। हस्।
अब करिकुलम जस्तो कुरा अब सानो छलफलले सबै कुरा समाधान निकाल्दैन होला। यसलाई यो छलफललाई चाहिँ निरन्तर अगाडि बढाउनुपर्छ भन्दै सबैजना प्यानलिस्ट, पेपर प्रेजेन्टर अनि म थोरै बेर रोकिन चाहन्छु। हामीसँग सानो मायाको चिनो छ, त्यो हस्तान्तरण गरिदिन हुन हाम्रा हिरण्य जोशीलाई अनुरोध गर्दछु।